नमस्कार साथीभाइहरू है, यो भिडियो तपाईहरुको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। जो धर्मवादी, ईश्वरवादी, भगवानवादी र आभारीवादी हुनुहुन्छ नि, तपाईको भाग्य चम्किने भिडियो हो यो है। भाग्य एकदमै चम्किन्छ। तपाईले अब महत्त्वपूर्ण ठान्नुहुन्छ कि ठान्नुहुन्न, भोलिका दिनमा कुनै दिनमा म अब उतापट्टि गएर तपस्या गर्दा मेरो भाइरल भिडियो पनि अवश्य बन्छ हैन। भाइरल भिडियो केही हदसम्म खास हुन पर्ने त यो संसारभरि फैलिन पर्ने हो, तर अर्कै भाषामा बोलेको भएर फैले छैन। मैले ग्रह र नक्षत्र प्रयोग गरेर उता पनि संसारभरि हालिछु, तर यहाँ नेपालवादीहरू जो हुनुहुन्छ, नेपालवादी जो अब यही भिडियो कतिले नहेरेर अस्वीकार गरेर घमण्ड गरेर मैले जे बोल्छु त्यो प्रमाणित गरिदिन्छु। त्यो प्रमाणित गरेको फेरि मैले उतापट्टि मैले मुखले मैले प्रमाणित गरेको भनेर पनि भन्दिनँ। अरूलाई, अरू भविष्यवाणीकर्ताहरू को भनेको ज्ञान पाएका व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू जो भविष्यवाणी गर्नुहुन्छ। हामीभन्दा त हामी त अज्ञानी छौँ, हामी अज्ञानी छौँ। मनुष्यमा ज्ञान छैन, बुद्धि छैन, विवेक छैन। ज्ञानी भनेको त राम्रो, ज्ञानी भनेको त भगवान बुद्ध जस्तोलाई ज्ञानी मान्छन् होइन। तपस्या गरेर पाएका ज्ञानी, भीषण बुद्धिजीवी, ब्रह्माण्डभरि जाने, त्यस्ता कुराहरू, ज्ञानलाई अरू संसारलाई ज्ञान बाँड्ने ती त हो, त्यस्ता व्यक्तिले भनेको ज्ञान हो है। त्यही भएर मैले अहिले के घोषणा गर्न गइरहेको छु भने भगवान भनेको असिमित दया, असिमित माया र असिमित करुणा हुनुहुन्छ है। असिमित ज्ञानी हुन्छ, एक ड्याडी असिमित ज्ञानी, असिमित दया, असिमित करुणा हुनुहुन्छ भनेर यो भिडियो लामो हुन सक्छ, तर तपाईँले हेर्नुभयो भने तपाईँको भाग्य चम्किन्छ है। भाग्य चम्काउनलाई तपाईँले भगवानको भक्ति, भजन र माया, पूजा, प्रशंसा नगरी हुन्न, उपाय छैन। कहिलेसम्म गर्नुहुन्न त नि? जबसम्म तपाईँको मनमा अहंकार आउन्न तबसम्म गर्नुहुन्न, तपाईँको उन्नति प्रगति हुनेवाला छैन। म हिँडेर है भगवानको भक्ति गर्ने र भगवानको शरणमा जाने र भगवानको प्रशंसा गरेर जय अन्यहरू तपस्या गर्न जान्छन् र भगवान बन्छन् है। भ्रमित हुनुहुन्छ के? भ्रम, घमण्ड, अहंकार, भगवानको शरणमा म किन जाने? हेर्नु त, सोच्नु त, भगवानको शरणमा जाने भगवान बुद्ध तपस्या गरेर भगवान बन्नुभयो होइन र? भगवानको शरणमा जाने तपस्या गर्नेहरू भगवानको शरणमा जान्छन्, त्यसै तपस्याहरू जान्नन्, तीहरू भगवान बनेर हिँडेका छन् है। ऋषि भएका छन्, महर्षि भएका छन्, ब्रह्मलोकमा गएर बसेका छन्। तर तपाईँ के गर्नुहुन्छ? म त आफै स्वर्ग जान्छु भन्दै नर्क जानुहुन्छ कि भ्रममा हुनुहुन्छ अझै पनि आफै स्वर्ग जान्छु भन्ने? तपाईँ आफै स्वर्ग जाने भ्रमित के भएर थाहा छ? तपाईँ यो वर्तमान अवस्थाको पृथ्वी, मैले गल्ती अरे केही छैन भन्ने, ज्ञानको खोजी नहुने, धर्मशास्त्रको अध्ययन नगर्ने, अब मान्छेको भ्रष्ट बुद्धिसँग यसले अरिछ मै पनि अरिछु भनेर तपाईँलाई पुण्यले पनि स्वर्ग लान्छ, यता धर्मले पनि स्वर्ग लान्छ। धर्म भनेकै थाहा छैन, त्यही भएर म धर्म है, धर्म र पुण्यमा फरक छ हो। त्यसै त्यही पाप धर्म फन त्यो छिचल्न नसकेर तपाईँ आफै स्वर्ग गइछु भन्नुभएको है। एनिवे, त्यतातिर नजाऊँ। मैले चाहिँ अहिले बोलेका कुराहरू यसको तलपट्टि सबै लिङ्क हुन्छन्, लिङ्कै लिङ्क लिङ्कै लिङ्क लिङ्कै ठ्याक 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 ठ्याक्क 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 है, ठ्याक्क ठ्याक्क ठ्याक्कको मतलब हेरेका कुनै पनि। अब तपाईँलाई शङ्का लाउँछ भने टक्क भिडियोलाई पज गर्नु, यतापट्टि यो युट्युबमा हुन्छ है, युट्युबमा हुन्छ, त्यसलाई टक्क पज गर्ने अनि उतापट्टि जाने टक्क हेर्ने, यतापट्टि टक्क जाने अनि यता टक्क हेर्ने, ठ्याक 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 है, ठ्याक्क हेरेर हरेक कुराहरू। नम्बर एकमा त हामी अज्ञानी छौँ, हेर्नुहोस् है। हामी अज्ञानी भएपछि हामी भनेको ठुलो मान्छे होइन, हामी सबभन्दा तल्लो लेभलको, यहाँभन्दा तल नर्क छ, मनुष्य भनेको बिचा हो। सुरुमा हामी जाने मनुष्य हो, अनि मनुष्य सबभन्दा पहिला प्रमाणित गर्नुपर्छ मनुष्य लेभल। मनुष्य लेभल भनेको सबभन्दा तल्लो लेभल, सबभन्दा तल्लोकोमा त पाताल होइन, यो बिचा पर्छ, तलपट्टि 7वटा नर्क, यो 8औं नम्बरमा पर्छ, यहाँभन्दा माथि 6वटा र 3 लोक 14 भुवन हुने, माथिको स्वर्गलोक हो है, माथिकोलाई स्वर्गलोक भन्छ। स्वर्ग भएको भएर 6वटा स्वर्ग, 6वटा स्वर्गमा ब्रह्मलोकमा 21 तह छन्, 21 र 6 27 हुन जान्छन् है त्यसरी। अनि तलपट्टि नर्क 7वटा, 7वटा नर्क, माथिपट्टि 6वटा, बिचको भुवनहरू 3 लोक 14 भुवन भयो। अब हामी ज्ञानी छैनौँ है, हामी ज्ञानी नभएपछि हामीले जान्ने भएर हुन्न। हामीलाई मार्गदर्शन गर्ने भनेको कसले? भगवान बुद्ध जस्ता अथवा ज्ञान पाएका व्यक्तिले, उनीहरूले सिकाउने, उनीहरूले वेद लेख्ने कसले? तपस्या गरेका तपस्वीहरूले। हामीलाई के मार्गदर्शन गर्ने कसले हो? लेनिनवादले होइन, माओवादले होइन, हत्या हिंसावादले होइन। हामीलाई त आफै मरेपछि स्वर्ग जानु छ है। तपाईँलाई लाग्छ अहिले मलाई क्रान्ति गर्नु स्वाभाविक के हो, संसारमा सबैतिर क्रान्ति छन्, तपाईँको सिद्धान्त छन् यार, तपाईँको दिमाग भुट्यो छ नेपालीले, तपाईँलाई ठिक लाग्छ त नि। भगवान्ले त तपाईँलाई छोड्नेवाला छैन नि, हुनुहुन्न नि। तपाईँलाई बुद्धि दिएको छ, विवेक दिएको छ, पाप गर्नु हुन्न भन्ने पनि थाहा छ, पाप गर्नु हत्या भन्ने थाहा छ, हत्या गर्नु हो पाप हो, अर्काको पनि जीवन लिनु पाप हो, अर्को 17,000 मान्छे मर्नु त्यहाँ सम्पूर्ण पापी मरेका छैनन्, प्रचण्ड एउटा न्यायाधीश छैन, कोही छैन, भगवान नमान्नु पाप हो भन्ने त्यो थाहा हुँदा हुँदै कुतर्क लाएर, मुतर्क लाएर, खुतर्क लाएर, हुतर्क लाएर जिन्दाबाद तपाईँको पो हो त त्यो सिद्धान्त यार, भगवान्ले त छोड्नुहुन्न नि तपाईँलाई। एनिवे है, उही भगवान पनि यसरी ज्ञान पाएका व्यक्तिले हामीलाई गर्ने। अब त्यो ज्ञान पाएका व्यक्तिले लेखेको नम्बर एकमा जानुहोस् तपाईँ इमराल ट्याब्लेट। अब पहिला त्यो हेर्नुहुन्छ कि त्यो पछि हेर्नुहुन्छ, अन्तिममा घोषणा गर्ने चिज हो, तर पहिला भनिहाल्छु त्यहाँ के लेखेको छ भने हामीलाई मार्गदर्शन गर्ने जो हुन्छन् ज्ञानी व्यक्तिहरूले भगवान भनेको असीमित पावर है, काम इमराल ट्याब्लेट छ तोत है। मैले लिङ्क हालिदिन्छु, इमराल ट्याब्लेट्स अफ तोथ भन्ने मेरो एउटा लिङ्कमा फेसबुकको एल्बममा छ त्यहाँ है, यसैमा पनि हेर्नु होला इमराल ट्याब्लेट्स अफ तोथ, त्यसको दफा नम्बर है, त्यसको च्याप्टर नम्बर 14, च्याप्टर नम्बर 14 को च्याप्टर नम्बर 29, 19, च्याप्टर नम्बर 14 को दफा नम्बर 19 मा जानुहोस्, यसलाई पज गर्नुहोस् भर्खरै है, अनि त्यहाँ गएर हेर्नुहोस् त्यहाँ के लेखेको छ भने भगवानका तीनटा गुण हुन्छन् भनेको असीमित पावर, इन्फिनिट पावर, इन्फिनिट भनेको अङ्ग्रेजीमा असीमित हो, infinite power, infinite wisdom, wisdom भनेको ज्ञान, असीमित पावर, असीमित परम शक्तिशाली है, असिमित ज्ञान र असिमित माया भनेर लेखिएको छ। अब त्यहाँबाट उनीहरूले घोषणा गरे, अब मैले फेरि यताबाट प्रमाणित गर्छु है, उताबाट उनीहरूले त त्यो घोषणा गरे, उनीहरूले मैले पनि घोषणा गर्छु र म प्रमाणित गर्छु। फेरि गफै हाने जस्तो हुन्छ, एउटै प्रमाण काफी हुन्छ है, एउटै प्रमाण। अब गीतामा जानु, मैले गीताका 4 पान्ना हालिदिन्छु, गीताको 4 पान्नामा लेखिएको छ है, गीताको 4 पान्नामा त्यो 4 पान्नाको त्यो यतापट्टि, त्यो चाहिँ फेरि यतापट्टि छ है, र 5 नम्बर र 7 नम्बरमा छ क्या, पाना नम्बर 1 मा छ है, पाना नम्बर 1 मा 5 नम्बरमा छ कि कति नम्बरमा छ त्यहाँ हेर्नु होला, 4 पाना तपाईँले पढ्नु होला मनमा लाएर। त्यहाँ के लेखेको छ भने 5 नम्बरमा हो कि 7 नम्बरमा, 5 नम्बरमा ज्ञान रूपी डुङ्गा हो क्या, 7 नम्बरमा लेखिन्छ होला है सायद, त्यो एकचोटि सबै पढ्नु है, जति नम्बरमा लेखेँ कि यो मेरो फोनभित्र भयो कि मेरो भिडियो भयो, मैले यता लेख्न बिर्सेछु, ठिकै छ, अब यसलाई चाहिँ पज गर्न मिल्दैन, मैले अहिले भनिहाल्छु है। एनिवे पज गर्न मिल्ने भए हेर्न हुन्थ्यो है। पाना नम्बर 1 मा अथवा जति नै नम्बरको पाना होस् न त्यहाँ एउटामा छ, पाना नम्बर 5 र 7 लेखेको छु मैले, सबभन्दा महत्त्वपूर्ण 5 र 7 है। त्यहाँ के लेखेको छ भने अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्दछ भनेर त्यहाँ लेखियो है। भनेपछि तपाईँ सोच्नुहोस् एकचोटि, अत्यन्त भनेको के हो? अत्यन्त भन्ने सबभन्दा माथिको शब्द हो। तपाईँको दिमागमा केही पनि चल्दैन त्यो पढ्ने बेला। एकादेशमा एउटा बाघ आयो, बाघले हात्ती खायो, हात्तीले गैँडा खायो, गैँडाले आएर मारो, अनि मारेपछि अनि त्यसपछि त्यो स्वर्ग गयो, अनि त्यसपछि त्यो नर्क गयो भनेर सुनेर अनि एकछिनपछि बिर्सिने हो र त्यो मतलबै नगर्ने भने त मतलब गर्ने होइन, होइन। तर नत्र शब्द शब्दका अर्थ छन् हेर्नुहोस् है। दुराचारीले पनि मेरो भजन गरेर मेरो धर्मात्मा हुन्छ भन्नुहुन्थ्यो होला, अत्यन्त भन्नुभयो, अत्यन्तको अर्थ अत्यन्त पछि माथिपट्टि खत्यन्त मत्यन्त अत्यन्त सत्यन्त भन्ने मैले सुने होइन। अत्यन्त भनेर भगवानले घोषणा गरेपछि भोलि गएर हामीले होइन मत्यन्त भन्ने थियो भन्ने हुन्न, मत्यन्त खत्यन्त अत्यन्त जस्तो हुन्न, अत्यन्त नै सबभन्दा माथिको है। अत्यन्त मतलब अहिलेसम्मको सबभन्दा हिटलर 60 लाख मान्छे मार्ने हिटलर पनि है, 60 लाख मान्छे, अझ त्यसको साथै अर्काले 1 अरब मार्ला, अर्काले 10 अरब मार्ला, त्यो मार्ने पनि भगवानको भजन गरेपछि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ। त्यहाँभन्दा करुणा कोही हुन्छ? तपाईँले माफ गर्न सक्नुहुन्छ, ल तपाईँले माफ गरेर देखाउनु। त्यो एउटा हिटलर भयो है, त्यो हिटलर भयो, तपाईँको सन्तान पनि होइन, त्यो हिटलर हो। हिटलरले मान्छे मार्यो, हिटलरले जुइस मार्यो, त्यो जुइस त तपाईँको सन्तान त होइन, हुन त भगवानको सन्तान हो। भनेपछि आफ्नो सन्तानको धेरै माया लाउला कि, आफ्नो सन्तानको धेरै माया लाउला कि तपाईँको सन्तानै नभएको हिटलरले अर्कालाई मारो भन्दा धेरै दया लाउला? माया त भगवानलाई नै लाउँदो आफ्नो सन्तानको। भनेपछि आफ्नो त्यसलाई हत्या गर्दा पनि, त्यसले मारे पनि त्यो पापीलाई भगवानले पाप भजन गरेपछि भगवान भजनमा त्यति ठुलो तागत रहेछ। तर हामीलाई लाउँछ के, यत्रो त कसरी होला र भन्ने पताउने कुरो होइन यो भने जस्तो लाउँछ है। भनेपछि प्रचण्डे, केपी ओली यी सम्पूर्ण चट्ट शरणमा जाने र भजन गर्ने भने पाप पखालिँदो रहेछ है। अब पाप पखाल्ने प्रक्रियाहरू छन्, के कति समय लाउँछ त्यो पनि म सिकाउँछु है। अब अनि एकातिर त्यो भनेपछि त्यति दयालु हुनुहुन्छ भगवान है, त्यहीँबाट प्रमाणित हुन्छ कि भगवानको भजन गर्ने भने आफ्नो सन्तानलाई त्यति धेरै माया गर्नुहुँदो रहेछ कि अत्यन्त दुराचारीले पनि है त्यत्रो स्वर्ग पाउने है, स्वर्ग पाउँदो रहेछ। त्यसै प्रमाणित भइछ नम्बर 1 मा है। अब त्यहाँबाट पहिला अत्यन्त दुराचारीको कुरो त्यहाँ आफै, अब त्यो फेरि त्यसै मान्छेले पताउनन् है, त्यत्रो त्यत्रो कसरी हुन्छ र हे तेरिका हुँदै हुन्न यहाँबाट त हुन्छ। फेरि अब त्यसलाई प्रमाणित गर्नुपर्छ माथिपट्टिको, त्यही गीताको माथिपट्टिको 5 नम्बरमा जानुहोस्। 5 नम्बर छ कि कि त 5 नम्बर छ कि त 7 नम्बर, 7 नम्बर त्यो छ क्या जस्तो लाग्छ, 5 नम्बर जानु। अब त्यहाँ के भन्नुभएछ है, अब निसन्देह ज्ञान रूपी डुङ्गाले सबै पापीहरू भन्दा पनि पाप गर्नेहरू, सबै पापीहरू, सबै पापीहरूको सब पापी भन्दा पनि पापीहरू के, संसारको सबैभन्दा पापीहरू भन्दा पनि अझ पाप गर्नेहरू पनि ज्ञान रूपी ढुङ्गाले निसन्देह पार आउँछ। यताबाट भन्नुभयो ज्ञानले जान्न पर्छ त्यो है, लुपोल दिनुभएछ क्या, लुपोल, लुपोल पापै अरे पनि तिमीहरूले लुपोल, अब मैले तिमीहरूलाई लुपोल दिएको छु, यी तिमीहरूले पाप अर होला अनि पाप अरेसी मैले पाप हाल्छु भन्न त भएन है। त्यसरी त पापलाई प्रोत्साहन गरेको हुन्छ, तिमीहरूलाई पाप र अनि पाप अरेसी मैले भजन अरेसी पाप हाल्छु भन्न त भएन। लुपोल त आफै थाहा पाउने गीता पढेर, पढ्नेले र बुझ्नेले थाहा पाउने, बुझ्नेले अरूलाई बयान गरिदिने हो। मैले बुझेछु बयान गरिदिन्छु, तिमीहरूले थाहा पाएनौ। गीता 1100 पानाका हुन्छन्, 1100 पानामा छिचलेर ल्याएर 4 पाना राख्दैछु है। 4 पाना फेरि त्यो पनि फेरि पताउने नपताउने कुरो हुन्छ। त्यो मैले लेखेको पनि होइन, मैले बनाएको पनि होइन। म एउटा सामान्य गँवार हो जो एसएलसी पास गरेको, 10 कक्षा पास गरेको हुँ। मसँग ज्ञान छ, तपस्या गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ भन्ने मात्र ज्ञान छ र यतापट्टि ज्ञान पाइछु। ब्रह्माण्ड सम्बन्धी, सृष्टि सम्बन्धी यी कुराहरूको ज्ञान छ। मलाई चाहिँ लेख्न त्यो आउने, त्यो किताब लेख्ने, संस्कृतको ऊ गर्ने, उल्था गर्ने, त्यो जाने होइन। ज्ञान भनेको यो होइन कि मैले संस्कृत जानेको, त्यो त मैले तपस्या गरेर पाउने हो नि त, अहिले त होइन। एनिवे ठिक छ है। भनेपछि त्यति दयालु हुनुहुन्छ ड्याडी है। सोच त एकचोटि, तिमीले माफ गर्न सक्छ, तिमीले ल हिटलर भन्नेले ज्युसलाई माफ गर, न त्यो ज्युस तिम्रो छोरो हो, न तिमीलाई त्यसले देखेथ्यौ, तर पनि त्यो हिटलरले 60 लाख मान्छे मारो भन्दा त्यसलाई त गोद्नै पर्छ, कुट्नै पर्छ, हान्नै पर्छ, ठोक्न पर्छ, त्यसलाई त लर नर्क हाल्नै पर्छ भनेर भित्र त्यत्रो भीषण रिस उठ्छ, उठ्छ कि उठ्दैन है, जलन हुन्छ। भनेपछि भगवान्ले चाहिँ त्यसले खुरुखुरु भजनहरू एउटा त प्रक्रिया त बनाउनु पर्यो नि होइन र। पापहरू होइन, त्यसले पापहरू पाप गरेपछि ल तँलाई माफ गरिदिएँ मैले त भन्न मिलेन, त्यसले त भीषण पाप गरेपछि यार, त्यत्रो पाप गरेपछि एउटा क्रियाको प्रतिक्रिया हुने तरिका त बनाउनु पर्यो नि। तरिका बनाउनु भइछ, तरिका के हो त नि, खुरुखुरु भजन गर मैले माफ गरिदिन्छु, सकियो है। अब त्यो माफ गर्ने प्रक्रिया पनि फेरि बताउनु पर्छ के, त्यसै प्रमाणित हुन्न फेरि, त्यसै ल ल कसरी हुन्छ र त्यत्तिकै माफ कसरी हुन्छ र भन्ने। हाम्रो शरीरमा 14वटा चक्र हुन्छन् है, राम्रोसँग सुन्नु, त्यो पनि हाल्दैछु मैले 14वटा चक्र। अब त्यो पनि गफाने यस्तो हुन्छ फेरि। पहिला नम्बर त्यसमा जाऊँ है, पहिला कसरी जानुपर्छ त्यो प्रमाणित गर्नका लागि भने मैले 14वटा चक्रको एउटा फोटो हालिदिन्छु है, त्यसै प्रमाणित हुन्न, त्यसै हचुवाको आधारमा प्रमाणित हुन्न। अनि त्यसमा के मैले चाहिँ पढेको तपाईँले इन्टरनेटमा हेर्नु, हाम्रो शरीर नै परिपूर्ण ब्रह्माण्ड हो भनेर लेखेको हुन्छ है। परिपूर्ण ब्रह्माण्डको अर्थ के हुन्छ भने हाम्रो शरीरमा 14वटा चक्र हुन्छन्। 14वटा चक्रको अर्थ तपाईँले इन्टरनेटमा अन्ततिर अरूले ज्ञान बाँडेको 7वटा चक्र छन्, ती माथिका चक्र भए, तलका पापका चक्र कसैलाई पनि थाहा छैन है। अनि तलपट्टि 14वटा चक्रलाई परिपूर्ण ब्रह्माण्ड भनिन्छ, किनकि 3 लोक 14 पनि यहीँ भयो, त्यसैलाई परिपूर्ण ब्रह्माण्डको सङ्केत दिएको। अनि त्यसैका आधारमा हामी स्वर्ग जाने हो, त्यसैका आधारमा कर्मको फल पाउने, त्यसैका आधारमा हामीले जीवन गुजार्ने हो है। नम्बर 1। नम्बर 2, अनि भगवानको भजन जुन छ नि, त्यो भजन गरेपछि हामीलाई रोग लाउन, तपाईँलाई थाहा नभएको कुरो मैले भनिदिन्छु है। भगवानले जबरजस्ती स्वर्ग लानका लागि जबरजस्ती भजन गरेपछि डर के रोग लाउँछ भनेपछि डर लाउँछ, अनि भजन गरेपछि डर लाउँछ रोग लाउँछ भनेर उतापट्टिबाट के गर्नुभएछ, हामीलाई जबरजस्ती भजन गर्ने। अनि भजन गर्ने प्रक्रिया आउन पर्यो फेरि। भजन गर्ने त्यसो भए ए खैजरी मुजुरा बजाउने, गेरु वस्त्र लाउने, मन्दिरमा जाने अनि हिँड्ने। उता के भन्नुहुन्छ फेरि अत्यन्त उतातिरबाट धार्मिक उपद्रवलाई छाडेर एक मात्र मेरो शरणमा आऊ। धार्मिक उपद्रवलाई छाडेर, धर्मका उपद्रव, धर्मका नाममा मूर्ति पूजा गर्ने, धर्मका नाममा मूर्ति बनाउने, धर्मका नाममा तुलसीको पूजा गर्ने, धर्मका नाममा गेरु वस्त्र लाउने, खैजरी मुजुरा बजाउने, नाच्ने गाउने, नाच्ने गाउने रमाइलो भनेर पाइयो। तर माला जप्ने धर्मका नाममा टिको लाएर हिँड्ने, धर्मका नाममा माला लाएर फेता गुतेर कपडा लाएर गेरु वस्त्र लाएर मन्दिरमा लाएर, त्यो होइन। धार्मिक धर्मका नाममा त्यो उपद्रव नगर भन्नुहुन्छ है। धर्मका नाममा त्यो उपद्रव नगर। अनि धर्म भनेको के हो पहिला फेरि त्यो जान्नुपर्छ। धर्म भनेको भगवान सुन्ने नै सुन्ने हुन्छ, भगवानलाई झ्याउला हो टाइम पास गर्न। अब क्यारे टाइम पास गर्ने भने छोराछोरीलाई जन्म दिने, अनि छोराछोरीलाई जन्म दिने, त्यो जन्म दिने त्यो प्रक्रियालाई बनाउने धर्म। धर्म भनेको भगवानलाई माया गर्नु, भगवानको भजन गर्नु, भगवानप्रति कृतज्ञ हुनु, आभारी हुनु है। अनि भगवान त्यो आभारी हुने त्यही भजन अन्तर पूजा प्रशंसा अन्तर पर्छ है। भगवानको माया, भगवानको भजन, भगवानको पूजा, पूजा भनेको प्रशंसा र जय जयकार हो, मूर्ति पूजा होइन। अनि भगवानको ध्यान गरेर भक्ति गर्ने, ती चार प्रक्रियालाई भन्छ धर्म। त्यो बाहेक अरू सबै कुनै पनि धर्म होइन। धर्म भनेको त्यति प्रक्रियालाई भन्छ धर्म। धर्मको मूल भाव भनेको भगवानप्रति समर्पित हुने प्रक्रियालाई भन्छ धर्म। त्यही अत्यन्त दुराचारीमा हेर्नु, अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्छ। त्यो त भयो नै। त्यसपछि के भनिएको छ, अत धर्मात्मा यो हो जो ईश्वरप्रति समर्पित छ। भनेपछि धर्मात्मा त्यो हुँदो रहेछ जो ईश्वरप्रति समर्पित हुँदो रहेछ। अनि उतापट्टि भन्नुभएको फेरि सम्पूर्ण भावले म एक ईश्वरको शरणमा हो जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ भनेर उतापट्टि भन्नुभएको छ। अनि त्यही गीताको एउटा पानो हेर, एउटा पानो खोज कति नम्बर भन्ने मैले याद छैन है। त्यही गीताको एउटा पानोमा हेर, त्यो पानोमा के लेख्नु भएको छ भने एक भगवानप्रति पूर्ण समर्पण नै धर्मको मूल हो। अब मूल भइसकेपछि मूलभन्दा खुल, खुलभन्दा हुल त हुन्न। मूल भनेको त सिरान हो, पानीको मूल भनेको त सिरान हो। पानीको मूलभन्दा अझ माथि जान्छु भने त हुन्न। पानीको मूल भनेपछि भगवानप्रति समर्पित हुने प्रक्रियालाई भन्छ धर्म। तर मान्छेले बिगार्दै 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 आफै धर्म बनाएका छन्। अहिले इन्टरनेटमा हेर्दा हजारवटा धर्म हेर्नु त, धर्म बिग्रेर पहिला त सनातन धर्मै थियो होइन र? सनातन धर्म थियो 5000 वर्षको, अब गीता भन्दा त सनातन धर्मै थियो। 3000 वर्ष अघि यहुदी धर्म आयो, 3500 कतिसम्म एक्ज्याक्टली जसले पनि जहाँ पनि जे पनि भन्न सक्छ, कसैको ठ्याक्क भन्ने थाहा हुन्न। 2500 वर्षपछि भगवान बुद्ध, भगवान 2700 वर्ष अघि भगवान महावीर, भगवान महावीरले आजदेखि धर्म बनाए भनेर जानुभएको त होइन। भगवान महावीरले ज्ञान बाँडेर जानुभयो। मान्छेले अब हामी भगवान महावीरलाई भगवान मान्छौँ, अब यहीलाई धर्म मान्छौँ, यही नै हो उहाँको ज्ञानलाई नै धर्म मान्छौँ भन। होइन, भगवान बुद्धले अब भगवान बुद्ध हुनुहुन्छ, भगवान विष्णुको नवौँ अवतार, अब म धर्म बनाउँछु आजदेखि भनेर धर्म बनाएर जानुभएको त होइन, उहाँले ज्ञानबाट जानुभयो अनि उहाँलाई नै हामी भगवान मान्छौँ, उहाँको सन्देश नै भगवान हो, उहाँ नै सबभन्दा ठुलो हो भनेर भनेर हिँड्छन्। भगवानले बुद्धले स्वर्ग बनाएको भने कहीँ पनि लेखेको छैन, न बुद्ध धर्ममा लेखेको छ न कहीँ पनि। हिन्दू धर्ममा त भगवान विष्णुले स्वर्ग बनाउनु भनेर लेखेको छ है। ब्रह्माले भगवान विष्णुले जन्म दिनुभयो सृष्टिकर्ता ब्रह्मलाई, ब्रह्मले सृष्टि गर्नुभयो अनि आखिर दिएको भगवान विष्णुले भनेर त्यहीँ लेखेको छ है। बाइबलमा स्वर्ग बनाएको जिसस क्राइस्टको पिताले भनेर लेखेको छ है, भने पिताले बनाएको भनेर लेखेको छ सबै कुराहरू है। त्यो बुद्ध धर्म मान्नेले हामीले बुद्ध मान्छौँ, बुद्ध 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 भन्छ। बुद्ध धर्म मान्नेहरूको सोचाइ हेर्नु त बुद्धको ज्ञान छ शान्तिको, शान्ति भनेको मान्छे नमार्ने हो, मान्छे नमार्ने मासु नखाने हो है, मासु नखाने हो, सबभन्दा मासु नखाए त्यही जनजातिलाई हुन्न। हामी मङ्गोलियन हो, त्यही भएर हामी जनजाति हो, हामी बुद्ध धर्म मान्छौँ भने बुद्ध धर्मले सिकाउनुहुन्छ ध्यान गर भन्नुहुन्छ, ध्यान तिनैले गर्दैनन्, सबभन्दा ध्यान नगर्ने तिनै हुन्। अनि सबभन्दा शान्तिको ज्ञानबाट जानुहुन्छ, हत्या हिंसा मन पराउने, लाउरे भएर अर्कालाई मार्ने, गोद्ने, पिट्ने, ठोक्ने गर्ने, तातो रगत चाटिन्छ, बाहुन छेत्री मारिन्छ भने तिनै जनजाति छन् फेरि है। अनि यताउता लडाइँ भयो भने तिनै गुरुङ मगरहरू हामी त दादा हौँ, हामी त खतरा छौँ भनेर तिनै हिँड्छन् लगेर है। बुद्धिको भ्रष्टको एउटा सीमा हुन्छ के है। अनि ध्यान नगर्ने तिनै छन्। भगवान बुद्धको सन्देश ध्यान गर हो, भगवान बुद्धको सन्देश कुनै पनि व्यक्ति तपस्या हुन्छ तिनैले गर्दैनन् है। एनिवे एउटा पनि गुरुङ छैन कि जुन चाहिँ गुरुङ मगर जनजाति एउटा पनि छैन ध्यान गर्ने मान्छे है। एनिवे अनि तिब्बतीयनहरूले ध्यान गर्छन्, तिब्बतीयनले ध्यान गरेको ध्यान गर्नु भनेको दिमागलाई शून्यमा प्रवेश गराउनु। अब त्यो फेरि प्रमाणित गर्नुपर्छ अर्कातिर। दिमागलाई शून्यमा प्रवेश गराउनु भनेको ध्यान गर्ने मान्छेहरू भगवान बुद्ध तपस्या गर्न जानुभयो अनि जङ्गलमा गएर भोक पेट आइया आइया आत्तु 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 भनेर बस्ने हो र दिमागलाई शून्य बनाएर केही पनि नसोचेपछि भोक पनि लाउन, प्यास पनि लाउन, केही पनि थाहा नपाइकन निदा जसरी बस्ने हो, सर्लक्क निदा जसरी केही थाहै हुन्न, जाडो चिसो केही हुन्न, कामेर बस्नु पर्दैन अर्नी होइन, चिसो पनि होइन, पानी पनि आउन, भोक लाए पनि छैन, शरीर पटपट्टि फुटेको हुन्छ, हेर्दाखेरि शरीर पटपट्टि फुटेको हुन्छ है, शरीरका छाला छाला फुटेको हुन्छ, तर भित्रपट्टि ध्यानमा शून्यमा प्रवेश गरेर दिमागले केही पनि नसोचिकन बसे ध्यान हो, त्यो त्यहाँबाट प्रमाणित हुन्छ होइन। ऐया ऐया ग्यास्ट्रिक भयो मलाई पेट दुखो दुखो अरू बस्ने होइन है, समय पनि जान्छ है, त्यतातिर त्यो प्रमाणित हुन्छ फेरि होइन। अनि त्यो प्रमाणित भएपछि त्यो प्रमाणित भयो है। अब धर्मको मूल अनि भनेपछि त्यहाँबाट उता गयो होइन, अब धर्मको मूलतिर गयो त्यतातिर। अब धर्मको मूल त भयो, धर्मको मूल, अब धर्मको मूलमा भगवानप्रति समर्पित हुने प्रक्रिया फेरि अघि नै मैले भनिसकेँ है, यति सजिलो बनाइदिनु भएको छ कि धार्मिक उपद्रवलाई छाडेर भन्नुभएको छ। अब तिमीहरूले के बुझिन्छौ भने भगवानको त भक्ति गर्नुपर्छ, डाँडा टुप्पा मन्दिर बनाउनुपर्छ, अनि मन्दिर बनाएर हिँड्दै हिँड्दै गएर अनि त्यहाँ गएर पूजा गरेपछि धर्म लाउँछ भने भगवानले दुःख दिन जन्मिदिनु भएको होइन। कति सजिलो छ सृष्टि। अब अहिले पो तिमीले अज्ञानका कारणले स्वीकार गर्दैनौ त नि होइन। यथार्थ त तपाईँ जब थाहा पाउँछौ, थाहा पाएपछि त भगवान भनेको ओहो हुनुहुन्न रहेछ, असिमित दया असिमित दया यसले भनेको सही रहेछ भनेर पत्ताउँछौ होइन। अहिले नपत्ता नि तिमी अहिले नर्क जान्छौ, नर्क गएपछि 1 लाख वर्षपछि जब नर्कबाट निस्किन्छौ अनि ए यो त जिसस क्राइस्ट भन्ने अथवा यो फलानु व्यक्ति अथवा यसले बाँडेको ज्ञान त सत्य रहेछ, भविष्यवाणी लिएर हालेको थियो, हामीले नपत्ताइएको रहेछ, त्यो बेला थाहा हुन्छ, अहिले थाहा नपाएर केही भएन। अनि है अघि मैले के भने भगवानलाई असिमित दया असिमित करुणा अनि दुराचारीलाई त्यत्रो मौका दिनुहुन्छ। अब त्यो फेरि प्रक्रिया छ, त्यो प्रक्रिया मैले अघि भन्दै थिएँ है। मैले त्यो एउटा फोटो हाल्दैछु, त्यो फोटोमा दुईटा फोटो छन् छनलाई, तर एउटा फोटो विशेष गरी तपाईँले बुझ्न लायक छ क्या। 14वटा चक्रको अवधारणा छ, त्यो 14को चक्रको अवधारणा कुनै पनि मान्छेले कल्पना गरेर ल्याएर हाल्दैन के, बुझ्नुभयो नि। त्यो बनाएको मैले होइन, हालेको कसैले हो, मैले इन्टरनेटमा फेला पारेर ल्याएर फेला पार्ने होइन, मैले भगवान्ले ज्ञान मार्गबाट गाइड गरेर मलाई त्यो देखाउनु भएको मैले थाहा पाएको हुँ। त्यसैका आधारमा हामीले कर्मको फल पाएको हुन्छ। त्यो हेर्दैखेरि पक्कै हो भन्ने यसै पनि प्रमाणित हुन्छ। पहिला त हाम्रो शरीरमा चक्र छन् भन्ने थाहा पाउनु पर्यो, अनि हाम्रो शरीरमा पञ्चतत्व हुनुपर्छ छ भन्ने थाहा पाउनु पर्यो, अनि त्यो पञ्चतत्व माथि माथि घुमेर हामीले ऊर्ध्वमुखी बनाउनु पर्छ, त्यसैको आधारमा स्वर्ग पाउने भन्ने थाहा पाउनु पर्यो। अनि पहिला हाम्रो शरीर नै परिपूर्ण ब्रह्माण्ड हो, 3 लोक 14 पनि यहीँ छ भन्ने थाहा पाउनु पर्यो। अनि यो भनेको ब्रह्मलोक हो, यो भनेको तपलोक हो, यो भनेपछि यो थाहा पाउनु पर्यो। अनि त्यो थाहा पाएपछि शरीरका चक्रको त्यो हेर्नुहोस् त्यो है। कुनै पनि व्यक्तिले हामी अहिलेका तपाईँ सोच्नुहुन्छ के हामी त भीषण पढ लेखेको बुद्धिजीवी हो, हामी जस्तो बुद्धिजीवी त कोही छैन, पहिलाका ढुङ्गे युग थिए, अहिले हामी अब तपाईँको अहिलेका ढुङ्गे युगका अहिलेका हरेक विद्वानहरूले ल त एउटा त्यो शरीरको चक्रको चक्र छन् भन्ने पनि थाहा छैन, नम्बर 1। नम्बर 2 त्यो चक्रको अवधारणा हेर्नुहोस् है, तल गएपछि पापको फल तल तल बढ्दै बढ्दै जान्छ है, अनि सेन्समा आधारित छ, कुनै त्यस्तो अरू केहीमा आधारित छैन है, संवेदनामा आधारित छ। अनि माथिपट्टि विचार ठिक्क बस्छ ल हेर्नुहोस् है, माथिपट्टि बढी बढी हुँदै जान्छ, माथिपट्टि राम्रो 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 हुँदै जान्छ, अनि विचार ठिक्क हुन्छ, तल तल नराम्रो तल तल नराम्रो हुँदै जान्छ, नराम्रोले नराम्रो नराम्रो हुँदै जान्छ। त्यसैका आधारमा हामीले कर्मको फल पाउने। भगवान्ले ये मान्छेले के सोच्छ, भगवान्ले कर्मको फल अर्को जन्ममा दिनु, अर्को जन्ममा कर्मको फल 3 तिर पाइएको, 4 तिर पाइएको हुन्छ। एउटा अर्को जन्ममा कस्तो रूपको, कस्तो रङको, कस्तो परिवार र कस्तो बुद्धि है।
त्यसैका आधारमा हुन्छ। बुद्धि चाहिँ ग्रह र नक्षत्रका आधारमा निश्चित समयमा जन्म दिएपछि त्यही अनुसारको बुद्धि हुन्छ। बाँकीहरू चाहिँ त्यो पनि भगवानले समय ताकेर उहरू दिने भएको भएर त्यो। त्यही भएर भगवानले कसैलाई पनि कुट्ने पिट्ने गोद्ने यो जन्ममा हुन्न कि त रावण जस्तो हुनु पर्यो, कंस जस्तो हुनु पर्यो, है हिरण्यकश्यप जस्तो पापी हुनु पर्यो। ती तिनटालाई आएर वध गर्नुभएछ। त्यो तिनटालाई वध गरेर नि भगवान आफै आउनुहुन्थेन है। फेरि त्यहाँ पनि है उहाँले अरूलाई पठाउनुहुन्थ्यो। त्यो भइसक्यो भने संविधान बनाउनु पर्ने प्रक्रिया छ क्या। फेरि त्यो 10 अवतार जुन छन् त्यो चाहिँ संविधान हो है, संविधान हो कि। त्यो संविधान बनाउँदा आफै आएर गोद्नी पनि गर्नुपर्ने हुन्छ। संविधान त बनाउनु पर्यो ल, संविधान बनाउनको लागि सङ्घर्ष त त्यहाँ हुने नै भयो। अनि संविधान बनाउनको लागि आउनुभयो, त्यसैका लागि आउँदाखेरि त्यो भएको है। अनि हाम्रो शरीरमा भएको त्यो चक्रको त्यो हेर्नु, इङ्ग्लिसमा लेखेको छ, इङ्ग्लिसमा लेखेको तलतिर जब सुरुमा के हुन्छ, पहिला रिस उठ्छ है, पाप भएपछि रिस उठ्छ। अनि रिस उठेपछि अझ हाम्रो शरीरले के तीन तरिकाले कर्मको फल पाइन्छ, के बोलेको, के सोचेको र के गरेको। तपाईँले पाप सोच्न पनि पाउन्न, पाप गर्न पनि पाउनुहुन्न, पाप सोच्न पाउनु, पाप सोच्ने, बोल्ने र गर्ने, त्यो तिनवटा कुनै पनि गर्न पाउनुहुन्न है। त्यसैको आधारमा पोइन्ट सिस्टम हुन्छ। प्रत्येकचोटि तपाईँले एकचोटि पाप सोच्नुभयो भने एक पोइन्ट घट्यो कम्तीमा पनि है। अनि एक पोइन्ट घट्यो, एकचोटि गर्नु भने एक पोइन्ट घट्यो, तल तल जान्छ। भगवान्लाई हिसाब गर्न शङ्ख शङ्ख एक 100 शङ्ख, 1000 शङ्ख, लाख शङ्ख, करोड शङ्ख, शङ्खौँ शङ्ख पनि हिसाब गर्न केही गाह्रो छैन। हामीलाई पो त्यत्रो शङ्खको हिसाब कसरी सम्झिने, 1 देखि 100सम्म सम्झिन सकिन्छ, 1000सम्म सम्झिन सकिन्छ, त्यहाँभन्दा बढी त गन्न पनि सकिन्न। 1001, 1002, 1003 भन्दा भन्दै थाकिन्छ, अनि त्यसो भन्नै सकिन्न धेरै भन्यो भने है। 2-4 हजार, 10,000 भनिहाल्ला, अनि 10,001, 10,002, 10,000 भन्दा भन्दा त्यता हुन्छ, अथवा 1 लाख भनिहाल्ला अनि 1 लाख 1, 1 लाख 2, 1 लाख, त्यसरी हामीले सम्झिन सकिन्छ। भगवान्लाई केही गाह्रो छैन, एक सेकेन्डमै स्वार, एक सेकेन्डमै 1 देखि 100 शङ्ख, शङ्ख शङ्ख एक सेकेन्डमै कण्ठ पार्न उत्तिकै सोच्न सक्नुहुन्छ। एनिवे है, त्यो चाहिँ त्यता भयो। त्यही भएर कर्मको फल शरीरको चक्रको आधारमा दिएको हुन्छ। कसैलाई यो जन्ममा कुट्ने पिट्ने आउने होइन। अब भजन गरेपछि फल पाइन्छ, फेरि भजनका ती फलहरू छन्। ल हेर्नुहोस्, भजनको एउटा फल चाहिँ एउटा हो, त्यो फलले हजार लाख फाइदा हुन सक्छ कि। उदाहरणका लागि तपाईँले भगवानको भजन गर्नुभयो, 1 नम्बर चक्रबाट 2 नम्बरमा पुग्यो, 2 नम्बरसम्म तपाईँको पोजिटिभिटी आइदिन्छ। पोजिटिभिटी आउँदा बित्तिकै पहिला तपाईँ नेगेटिभमा चल्नुभएको थियो, नेगेटिभ भए पनि भगवान्ले नेगेटिभ बनाएर जन्म दिनुभएको होइन। तपाईँलाई दिएको छ, बुद्धि दिएको छ, चेतना दिएको छ, तपाईँलाई भजन भगवानको भजन गरेर रोग लाउन्न होइन, तर तपाईँलाई फेरि रोग लाउने बनाइएको त छैन। तपाईँलाई बुद्धि दिएको छ, तपाईँले राम्रोसँग खानुभयो, राम्रो व्यवहार गर्नुभयो र राम्रोसँग हिँडुल गर्नुभयो, तपाईँलाई रोग त्यता नै लाउन्न फेरि होइन भने भगवानको खुरुखुरु अरू नराम्रै कुरा खाए पनि भगवानको भजन गर्नु भने रोग लाउन्न है। राजा रामका पालामा मान्छेहरू 100 वर्ष बाँच्थे, किनकि भगवान रामै आएर आफूले ज्ञान बाँड्नुभयो, ज्ञान बाँडेर त्यो बाहुन भएर ज्ञान बाँडेर अथवा प्रवचन दिएर सन्त भएर हिँड्नुभएको होइन। राजाले एउटा सन्देश दिनुभयो, भगवानको भजन गर्ने भने ए रोग लाउन्न भनेर दिनुभयो, अनि त्यो गरेर भयो है। अब त्यो अर्कोतिर प्रमाण भयो होइन। अब कसैलाई कुटपिट भन्ने कहिल्यै त्यसरी ड्याडीले कुटपिट गर्ने भन्ने होइन। अब अत्यन्त पापी भएपछि त्यो पापीलाई उ गरेर रक्षा गर्नु पर्यो, सज्जनको रक्षा गर्नका लागि पापीको वध गर्नुपर्छ ल, त्यो पनि बाध्यतै छ ल। हेर्नुहोस् है, यदि सबै सन्तान बराबर भइसकेपछि त्यसले पाप गर्दा अर्काले दुःख, पाप भनेको त आनन्द, सबैलाई आनन्द त होइन, पाप भनेको त त्यसले अर्कालाई दुःख दिने हो, लुट्ने, ठग्ने, ढोक्ने, धोका दिने, दुनियाँ दुनियाँ, अनि त्यसले अर्कालाई दुःख दिएको हुन्छ, त्यो दुःख दिएकोलाई रक्षा गर्नलाई फेरि त्यो गर्नु पनि भगवान्कै बाध्यता हो, उपाय छैन ल। हेर्नुहोस् है, त्यो पनि करुणा। अब कसरी मैले करुणा भनेर तपाईँलाई कसरी बुझाउनु, त्यो करुणा होइन, त्यो के हो त नि? त्यसो भए अर्कालाई रक्षा गर्न, आफ्नै सन्तानलाई रक्षा गर्न आउनु त्यो के हो? हेर्दाखेरि त वध गरे जस्तो देखिन्छ। तपाईँको अज्ञानी बुद्धिले त के देख्छ भने ए भगवान भएर नि यसलाई मार्नु भयो भने देख्छ होइन, त्यसलाई त्यो नगरे पनि यतापट्टि आफ्नै सन्तानले दुःख पाउँछन् है, भीषण दुःख गरेपछि त्यो गर्नै पर्यो। अनि धर्मको मूल त्यो भयो ज्ञान रूपी ढुङ्गा। अब अज्ञानले, अब अज्ञानी अनि भजन गरे सिधै के है, भजन गर्ने भने त्यो पाप पखालिन्छ, त्यो जति पनि पखालिन्छ। त्यो 14वटा चक्र, एउटा चक्रमा मैले चाहिँ आफूले गरेको अनुभव अनुसार मूलधार चक्रमा करिब करिब 4देखि 5 महिना भजन गरेपछि माथि जान्छ, 16 घन्टा भजन गर्दाखेरि है। त्यो चाहिँ त्यो भजन होइन, त्यो भजन गर्दाखेरि मलाई त्यो भजनले 16 घन्टा लागेको थियो। अब कमसेकम 3-4 महिनामा एउटा चक्र चल्दो रहेछ भनेपछि 6वटा चक्र एउटा 6 महिनामा करिब करिब 6 महिनामा 16 घन्टा गर्दाखेरि है, माथिपट्टिको चक्र छिटो हुन्छ, तल तलको चक्र यहाँ हुन्छ। अब माथिबाट तल तलको चक्र यहाँसम्म जाँदाखेरि मैले धेरै अनुभव गरेको थिएँ। यहाँको चक्र मूलधारको चक्र 6 महिना लाग्थ्यो, करिब 4 देखि 6 महिना लाग्थ्यो, यहाँको चक्र 3 महिना लाग्थ्यो। भनेपछि अझ तलको चक्र अझ पापी भएको भएर सायद हुनसक्छ 6 महिनाको साथ 7 महिना तल्लो चक्र, त्यहाँभन्दा तलको 8 महिना, त्यहाँभन्दा तलको 9, त्यहाँभन्दा तलको 10, अनि अत्यन्त पापी भएपछि त्यसलाई 1 वर्ष लागेको हुनसक्छ है। त्यो मैले हुन सक्छमा राख्छु। अब जति नै हुन सके पनि 60 लाख मान्छे मार्ने पनि हिटलर पनि खुर्र आउँदो रहेछ स्वर्ग। ल हेर्नुहोस्, 60 लाख मान्छे मार्ने भीषण पापी पनि स्वर्ग जान पाइन्छ भने कति कायदा रहेछ है, सोध्नु त कति सजिलो सृष्टि रहेछ है। तर तपाईँलाई लाउँछ मेरा बाआमा ठुला हुन्, बाआमाले भीषण दया गर्छन् बाआमाको जस्तो है। सोच्नुहोस् राम्रोसँग, यो पृथ्वी हो, मनुष्यकाल होस्, 1 लाख वर्षको सुरु हुन्छ स्वर्ग, 27 तहका छन्, 11 निलसम्म पुग्छ। त्यो मैले गफ हानेको होइन, त्यो जानुहोस् बुद्धिस्ट कस्मोलोजी, त्यो पनि मैले लिङ्क हालिदिन्छु। बुद्धिस्ट कस्मोलोजी सर हेर्नुहोस्, त्यहाँ लेखेको छ 27 तहका स्वर्ग, त्यो पनि कसैले गफ हानेर जुराएर लेख्न सक्दैन है। एक त धर्मको कुरो हो, कुनैले एडभर्टाइजर पैसा बेच्न खोजेको होइन, बेच्न खोजे जस्तो नेताले पैसा तिरेर एडभर्टाइजर यस्तो होइन, नेताको जय यस्तो होइन, कुनैले धर्मको ज्ञान हालेको, त्रिपिटकको हालेको, भगवान बुद्धले भनेको ज्ञान हालेको। अब त्यसलाई फेरि अर्कोतिर प्रमाणित गर्नुपर्छ। फेरि त्यो त लेखेको भयो, त्यसले ए लेखेको हेर्नुहोस् पहिला, त्यो लेखेकोमा एउटा के हुन्छ भने त हुन्छ के, लेखेका तरिका हुन्छन् 27वटा त, एक तहभन्दा माथिपट्टि अझ राम्रो, अझभन्दा अझ राम्रो, अझभन्दा अझ राम्रो, अझभन्दा अझ राम्रो बनाउने मान्छेको खुबी हुन्न। मान्छेको खुबी के हुन्छ भने 2 तहको राम्रो बनाउँछ, 3 तहमा तल झर्छ, 4 तह राम्रो बनाउँछ, 5 तहमा तल झर्छ, अनि 6 तह राम्रो बनायो भने 5 तह, 1 तह 2 तह राम्रो हुन्छ, तल झर्छ, अनि फेरि 3 तह 4 तह अर्को हुन्छ। तर भगवानको के हुन्छ, एक तहभन्दा तह तह ठ्याक्क ठ्याक्क एक पछि अर्को राम्रो, 27 तहसम्म जाँदा राम्रो माथि राम्रो, राम्रो माथि राम्रो, राम्रो माथि राम्रो, राम्रो राम्रो राम्रो, त्यो त आउन पर्यो नि चेतना। त्यत्रो 27 तहको कल्पना गर्न तपाईँले एउटो कल्पना गर्न सक्नुहुन्न। अहिलेका भीषण बुद्धिजीवीले एउटो कल्पना गर्न सक्दैन संवेदना, त्यत्रो संवेदनामा एक पछि एउटा 27 तहको कल्पना गर्नु पर्यो। अब त्यसलाई चाहिँ त्यही बुद्धिस्ट कस्मोलोजीका, फेरि बुद्धिस्ट कस्मोलोजीको पिक्चर हेर्नु त्यहाँ एउटा है, अनि त्यो पिक्चरमा फेरि त्यही अनुसारका रियल नम्बर टक्क टक्क बनाएको छ, यतापट्टि त्यो बयान गरेको छ, त्यसलाई प्रमाणित गर्छ, त्यसैले प्रमाणित गर्छ त्यो फोटोले है। त्यो फोटो बुद्धिस्ट कस्मोलोजी छ, मेरो उसमा मेरो बुद्धिस्ट कस्मोलोजीको त्यो एल्बममा नि छ, यसैमा लिङ्क हालेर त्यो बुद्धिस्ट कस्मोलोजी भने त्यहाँबाट प्रमाणित हुन्छ होइन। अनि त्यसमा हेर्नु तलपट्टि 4वटा मनुष्य लोकका छन्, अनि त्यहाँ असुर छ, अनि असुर भनेको यहीँ पृथ्वीभित्र उपदेवता छन्, अन्टार्क्टिकाभित्र उपदेवता छन्। त्यो भगवानको ज्ञान कसैलाई थाहा छैन, वैज्ञानिकले खोजेको खोजै छन्, पत्ता लगाउनै सकेका छैन त्यहाँभित्र के रहस्य छ, के रहस्य छ भन्छ। पृथ्वीभित्र उपदेवता छन्, त्यहाँ सहदेवता हुन्, ती चाहिँ सहदेवता हुन्। तिनीहरूलाई तपाईँले देवासुर सङ्ग्राम भन्ने सुन्नुभएछ। देवासुर सङ्ग्राममा देवता र असुरको लडाइँ भयो थियो, असुरको लडाइँ भएपछि ती स्वर्गबाट निकालिएपछि बस्ने ठाउँ नभएर त्यहाँ अन्टार्क्टिकाभित्र आएर बसिन्छन् तिनीहरू है। त्यहाँ आएर बसिन्छन्, भित्रपट्टि घाम पनि लागेको छैन, केही पनि छैन, के खान्छन् के गर्छन्, उड्छन्, त्यो त मलाई थाहा छ। अब अरू अरू के के गर्छन् मलाई थाहा छैन, उड्छन्। हाम्रोभन्दा बेटर जीवनमा पर्ने हो तिनीहरूको जीवन, हाम्रोभन्दा लामो आयु छ। किनकि तिनीहरूलाई फेरि किन कसरी प्रमाणित हुन्छ, तिनीहरूलाई ग्रिकले गड भनेर मान्छन् ल है। मान्छेको अज्ञानको एउटा सीमा हुन्छ, ग्रिकहरूले ग्रिक गड भनेर हेर्नु, ग्रिक गड भनेर तिनैलाई हो ती असुर। असुर हुनु नि थाहा छ, लेखेको त टाइटन भन्ने लेखेको छ, टाइटन भनेको असुर हो, असुरलाई भगवान भनेर पूजा गरेका छन् है। मान्छेको अज्ञानको एउटा सीमा हुन्छ है। अनि अब त्यहाँ त्यस्तो छ है। अब अनि भगवानले बनाउनु चाहिँ 27 तहको स्वर्ग है। सोच्नु राम्रोसँग, एक थोपा, हामी भनेको भगवानको शरीरको अणु हो, एक थोपा पानीमा 5000 शङ्ख अणु हुन्छन्, 1000 होइन, 2000 होइन, 3000 होइन, 4000, 5000, त्यही पनि फेरि शङ्ख है, लाख होइन, करोड होइन, शङ्ख है। त्यो चाहिँ तपाईँले आफै इन्टरनेटमा खोज्नु, तपाईँ पढे लेखेको भीषण बुद्धिजीवी विद्वान जसलाई थाहा पनि छ what is atom and how many atoms are there in a, how many atoms are there in a cell भनेर लेख्नु, त्यहाँ आउन्न, त्यहाँ मोलिकुलको हिसाब आउँछ, तपाईँलाई त्यहाँ 21वटा शून्य देखाउँछ, 21वटा हो कि 22वटा शून्य देखाउँछ, अनि आफै हिसाब गर्ने, किनकि शङ्खको हिसाब त 18वटा हो कि 19वटा शून्य हो, त्यसपछि त शङ्खपछि त तपाईँलाई हिसाबै आउन्न, तपाईँ त नेपाली हो है, इङ्ग्लिस पढेको भए त्यो थाहा हुने हो, शङ्खको आउन्न, शङ्खपछि त 100 शङ्ख, 1000 शङ्ख, 5000 शङ्खमा जानुपर्छ। त्यसै पहिला त 100 पहिला शङ्ख भन्ने आउँछ, अनि 10 शङ्ख, अनि 100 शङ्खमा जानु पर्यो, अनि 1000 शङ्खमा जानु पर्यो, अनि 5ले गुणा गरेर 5000 शङ्खमा जानु पर्यो है। भनेपछि हामी अणु हो, भगवान्को शरीरको अणु हो है। एक थोपा एउटो अणुले एकपटक सोच्न सक्छ भने, एउटो अणुले एकपटक सोच्न सक्छ भने हामीले अणु बनाउनु पर्छ। फेरि हामीले आफूलाई अणु बनाउन मिल्छ भने त्यो ज्ञान फेरि पत्ता लगाउनु पर्छ, उताबाट ज्ञान कस्ता हुन्छन् भनेर मैले हालिदिन्छु उतापट्टिबाट फेरि है, त्यहाँ पनि त्यो लिङ्कहरू हेर्नु होला। अनि हेरेपछि त्यहाँ चाहिँ हामीले आफूलाई अणु बनाउन मिल्छ, ठुलो बनाएर फुलाउन मिल्छ। अब फुलाउन मिल्छ भने त्यहाँबाट अर्को ठाउँबाट प्रमाणित गरिदिन्छु मैले त्यहाँ पनि फेरि है। अर्को ठाउँबाट भगवान् कृष्णले यसरी फुलाउनु भएको थियो दुधतिर, एकातिर त्यो दुध बनेर हस्तिनापुर जाँदाखेरि, अर्कोतिर महाभारतको युद्ध हुँदाखेरि त्यहाँबाट प्रमाणित गर्छु, त्यो पनि प्रमाणित भयो भनेपछि त्यहाँ पनि मिल्दो रहेछ। अब त्यो प्रमाणित भयो है, गफै हानेको त होइन, सबै कुराहरू प्रमाणित हुन्छ, किनभने शास्त्रमा लेख्यो, के अरे भविष्यवाणी लेखेको छ, यसले सबै कुराहरू प्रमाणित गर्छ भनेर होइन। अब अनि 27 तहको स्वर्ग बनाउँछ। अब स्वर्ग, अब यी हामी अणु, औकात छैन केही पनि, जन्म दिने बाबामा भगवान्भन्दा ठुला हुन् भनेको मतलब भीषण आनन्द आइछ हामीलाई, यति आनन्द आइछ कि ओहो क्या आनन्द आइछ, जन्म हुन पाएँ आहा भन्ने भइछ। हामी मरेपछि स्वर्ग जाने हो, शरीर र खोला पोल्छन्, शरीर जान्न, हामी आत्मा, आत्मा भनेको परमात्माबाट आएमा 27 तहको स्वर्ग बनाउनु जरुरी छ।
अर्को अणुलाई जन्म दिन सक्नुहुन्न भगवानले, ड्याडीले अर्को अणुलाई जन्म दिन सक्नुहुन्न, तर जन्म दिएपछि माया लाउँछ नि होइन? तपाईँले छोराछोरीलाई जन्म दिएपछि माया लाउन्न, कुकुर ल्याएर पालेपछि कुकुरको त माया लाउँछ होइन र? अनि भगवानलाई हामीले भगवानको सन्तान हामीलाई माया लाउन्न होला, कति माया लाउँछ होला। जब कि मैले अघि नै भनिसकेँ असिमित दया, असिमित माया, असिमित करुणा भनेर माथिपट्टि तोतको है इमराल ट्याब्लेट छ तोतको 14 नम्बर च्याप्टरको 19 नम्बर दफामा लेखेको छ। मैले हानेको त होइन, मैले लेखेको त होइन, गफै त होइन। त्यो फेरि कसले हो लेखेको? पिरामिडको तोतले हो। तोत भनेको को? पिरामिड। पिरामिड भनेको अहिलेसम्म कसैले थाहा नपाउन सकेको 7000 वर्ष अघि बनाएको है, एउटै ढुङ्गो 20 क्विन्टलको हुन्छ, त्यहाँ लगेर कसरी राखे कसरी बनाए वैज्ञानिकहरू कसैले थाहा नपाएको एउटा आश्चर्य हो। अब त्यो आश्चर्यमा नि मैले भन्दैसकेँ, त्यो ठाउँ एउटा तन्त्र विद्याबाट जाने हो, त्यहाँ माथिपट्टि भगवान बस्ने ठाउँ छ, त्यसलाई आर्क अफ the covenant भन्छ, त्यसलाई बाइबलमा लेखेको छ। म मुकेश पौडेल त्यहाँ गएर भगवानलाई मुटु अर्पण गरिदिन्छु है ड्याडीलाई मैले भीषण माया गरेर है, भीषण माया एकचोटि होइन सातचोटि, त्यो पनि प्रमाणित हुन्छ। फेरि कताबाट? सन्त रैदासकी भविष्यवाणीमा। सन्त रैदासकी भविष्यवाणीले के लेखेको छ है, एक आदमी आएगा जो जितेगी कई बार मरेगा भनेर लेख्छ, त्यसैबाट प्रमाणित हुन्छ। त्यहाँबाट के पनि प्रमाणित हुन्छ अझै, यदि त्यो जितेजी कई बार मरेगा भनेर भनेको अर्थ के हो? यसको अर्थ एउटा मान्छे सधैँभरि जिउने र मर्ने बाँच्ने गर्छ भन्छ। अब त्यसलाई प्रमाणित गर्न फेरि इमराल ट्याब्लेट तोतमा जानु पर्यो। फेरि इमराल ट्याब्लेट तोतको 15 नम्बर च्याप्टरको कति नम्बर दफा छ त्यो चाहिँ मैले बिर्सेँ है, त्यहाँ चाहिँ मुटु अर्पण सम्बन्धी कुराहरू छ, त्यो पनि यही लिङ्कमा छ एउटामा है, हेर्नु होला है, त्यहाँबाट प्रमाणित हुन्छ है। अनि त्यसैले अब त्यो लेखिसकेपछि र त्यो भइसकेपछि उताबाट फेरि अर्को प्रमाणित के हुन्छ भनेपछि त्यो भविष्यवाणी मै सम्बन्धी गरेर छ भने प्रमाणित हुन्छ होइन र? भन्ने बेला त्यहाँ भारत भन्छ, भारत भनेको भारत वर्षलाई भारत भन्छ, धोतीहरूले आफ्नो देशलाई भारतलाई ठुलो बनाउनलाई भारत भन्ने शब्द प्रयोग गर्दछन्। भारत अब कतिमा भारत वर्ष भने हुन्छ, कतिमा भारत भन्दा रहेछन् होइन। अनि त्यो भएपछि त्यहाँ त्यस्तो भयो होइन, त्यताबाट त्यो प्रमाणित भयो। अनि त्यसैले लेखेको छ तीनतिर होगा हमला, ऐसा ऐसा होगा, तीनतिर होगा। अब चाइनाले अनि अमेरिकाले, अनि चाइनाले र अमेरिकाले अनि इन्डियाले तीनतिर हमला गर्छन् भन्ने तपाईँलाई थाहा छ। हरेक राजनीतिक पार्टीहरूलाई हेर्नु त्यसलाई थाहा छ है, प्रत्येक पार्टीले हाम्रो देश हस्तक्षेपमा जाँदैछ, अब हामीले देश हरेकलाई थाहा छ। एनिवे अब छिट्टै हुँदैछ त्यो, अनि अहिले त्यतातिर नजानु है, मैले त अहिले प्रमाणित गर्न खोजेको यतातिर। अनि भगवानले हामीलाई दिनुहुन्छ स्वतन्त्र अधिकार। ल हेर्नुहोस् है, स्वतन्त्र अधिकार दिनु राम्रो हो कि तपाईँलाई कन्ट्रोलहरू नियन्त्रणहरू राम्रो हो? जबकि तपाईँलाई बुद्धि दिएको छ, विवेक दिएको छ, तपाईँ जनावर होइन पशु होइन, सही निर्णय गर्ने दिएको छ, ज्ञान दिएको छ है। भित्रबाट तपाईँलाई पाप गर्न हुन्न भन्ने थाहा छ, झुटो बोल्न हुन्न, ठग्न, भ्रष्टाचार गर्न, लुट्न, धोका दिन, यताउता गर्न सब थाहा छ। थाहा हुँदा हुँदा तपाईँले गर्नुहुन्छ, त्यो तपाईँको समस्या। अनि तपाईँको त्यो समस्या भए पनि कर्मको फल चक्रको आधारमा दिनुहुन्छ, कुट्नु गोड्नु केही हुन्न। अनि पाप भने फेरि उता पहाल दिनुहुन्छ, दिनुहुन्छ स्वर्ग है 70,000। अनि त्यहाँबाट त्यो प्रमाणित हुन्छ। ल हेर्नुहोस् है, अनि नरक थिएन सुरुमा है, सुरुमा नरक बनाएको होइन, सुरुमा नरक बनाएको अहिलेको अवस्था तपाईँलाई मैले ज्ञान बाँडे होइन, ज्ञान बाँडे के भने धर्म भनेको भगवानलाई माया गर्नु, भगवानको पूजा गर्नु, भगवानको प्रशंसा जय जयकार गर्नु र ध्यान गरेर भक्तिहरू। अब त्यो भनिसकेर स्वतन्त्र अधिकार दिइसकेपछि तपाईँले अहिले के गर्नुभएछ, मैले भगवानलाई किन माया गर्ने, म गर्दिनँ, म भगवानको भजन किन गर्ने, म त आफै स्वर्ग जान्छु। हो, यही अवधारणा सुरुमा आयो जन्म दिएपछि। अनि पहिला पहिला गरे, अनि नगर्न थाले, बिस्तारै मान्छे बिग्रिँदै थाले, मैले किन गर्ने, आफै स्वर्ग गइछु म भन्न थाले। अनि स्वर्ग बनाउनु नर्क बनाउनु पर्यो बाध्यताले। मान्छेलाई काट्छु त मर्छस् के, अब मैले भनेछु विश्वयुद्ध हुन्छ, मर्छौ तिमीहरू, आदि जनसङ्ख्या सकिन्छ, तिमीहरूले टेर्दैनौ, भनेकै माने छैनौ, भनेकै माने। अनि नर्क नभएर उपाय छ? नर्क एक त तिम्रो अर्को कुनै पापीले अर्कालाई दुःख दिएको हुन्छ, पाप भनेको दुःख दिनु हो, अनि नबनाइ हुन उपाय छैन है। अनत्र नर्क बनाउनु पर्ने थिएन है। नर्क बनाउनु भनेको हामी सज्जनको रक्षा हेर्न बनाउने हो। नर्कको डरले अहिले वर्तमान अवस्थाको नेपालको अवस्था हेर त, भगवान नमान्ने कम्युनिस्टहरू छन्, ती कम्युनिस्टहरूले भगवानै नमानेपछि कोहीसँग डराउनु, हरि भीषण भ्रष्टाचार छ, हरेक नेतोले अहिले भ्रष्टाचार भीषण। अरे बरु गिर्जाका पाला, गिर्जा आफै भ्रष्टाचारी थियो, त्यो छुट्टै कुरो हो, मैले गिर्जा चोखो भन्न खोजेको होइन, तर पनि कमसेकम भगवानसँग डराएपछि थोरै भए पनि त कमसेकम डराउँछ, डरै नभएर भगवानै नमानेपछि त्यसले के गर्छ होला? अनि त्यस्तालाई मान्छेले जय जय जिन्दाबाद 17,000 मान्छे जय, ठिक छ। अहिले त्यतातिर नजाऊँ, मैले प्रमाणित गर्न खोजेको यतातिर है। अनि बुद्धि विवेक दिएर हामी नाची नाची स्वर्ग जाने। हेर्नुहोस् है राम्रोसँग सोच्नुहोस्, तपाईँ चाहिँ बिहान उठेर झोला बोकेर क्रान्ति गर्न जानुहुन्छ, क्रान्ति गर्दाखेरि तपाईँलाई कर तिरी पनि तपाईँको करले त्यो प्रधानमन्त्री हुने हो। यतापट्टि भगवानको भजन गर्नेहरू हे कति खुसी भएर नाचे, हरि कसरी हरे सृष्टि भन्छन्, नाच्छन्। यतापट्टि हरे कृष्ण हरे राम, उनीहरू बाटा बाटा खैँजरी मुजुरा बजाएर नाच्छन्। तिनीहरूलाई त्यो धार्मिक उपद्रव भन्ने थाहा नभएर हो होइन भने मनमा नै मनमा यता हिँड्दा हिँड्दा बसेर नि अरू पर्दैन, हिँड्दा डुल्दा खाँदा बस्दा हरेक काम गर्दाखेरि मनमा नै भगवानलाई माया गर्ने, भजन गरेर स्वर्ग जाने, नाची नाची स्वर्ग दिनुभएको छ। 27 तहको स्वर्गको है 1 लाख वर्षबाट स्वर्ग सुरु हुन्छ है। यहीँ पृथ्वीमा मनुष्यकाल 100 वर्षको दिनुभएको छ, जम्मा 100 वर्षको, जबकि यो परीक्षाकाल हो। परीक्षाकालमा भगवानले यहाँ गीता छ, यहाँ गीता दिनुभएको छ, वेद छ, पुराण छ, ज्योतिष शास्त्र छ, वास्तुशास्त्र छ। वास्तुशास्त्र भन्ने कति हो तपाईँले पो अहिले हेर्नुभएको छैन त नि। वास्तुशास्त्र भन्ने कति खतरा छ थाहा छ? तपाईँलाई पैसाको पिटो चाहिएको छ होइन, तपाईँको नाम न्वारानका आधारमा, ग्रह र नक्षत्रका आधारमा तपाईँको नाम तय हुन्छ। तपाईँको नाम तय भएपछि तपाईँको नाम र एउटा सहर नाम, काठमाडौँ भन्ने सहरमा फलानु मुकेश पौडेल भन्ने व्यक्ति गयो भने यसको उन्नति प्रगति, यसले 100 रुपियाँ कमाउँदाखेरि यसको 70 रुपियाँ खर्च हुन्छ, 30 रुपियाँ जोगिन्छ, अथवा 70 रुपियाँ जोगिन्छ, 30 रुपियाँ खर्च हुन्छ है भन्ने पहिल्यै घोषणा आएर त्यहाँ बस्न मिल्छ। त्यसरी भीषण पैसा थुपारेर मर्न मिल्छ, त्यो पहिल्यै व्यवस्था छ। यहीँ धनुर्विद्या छ, यहीँ अजुर्वेद, यहीँ ऊ छ, चिकित्सा शास्त्रको विद्या यहीँ छ है, धनुर्विद्या, अस्त्र शस्त्र मन्त्र तन्त्र हरेक कुराको व्यवस्था छ। त्यसमाथि खाना बस्न हरेक कुराको व्यवस्था दिनुभएको छ होइन। यो परीक्षाकाल हो, परीक्षाकालमा हामीले काम अरिछौँ, त्यो काम पनि गर्न पर्दैन। भगवान्लाई माया गर्ने, भगवान्को भजन गरेर माया गरेर आफूले माया गर्दै मागेर खाइयो। तर तपाईँ अज्ञानका कारण के गर्नुभएको छ, आफै गरेर हिँड्नुभएको छ होइन। त्यो त तपाईँको समस्या हो होइन। मागेर खाने अविनाशी भगवान्को सन्तान हो, अविनाशी रूपै बदल्ने हो, एउटा रूपलाई बदलेर सुनको डल्लो बनाउने त्यही बेचेर खाने। अब त्यसो भए भगवान्लाई माया गरेर खाने हो भने त हामीले किन अर्दैनौँ त भन्ने आउँछ प्रश्न है, किन अर्दैनौँ भन्ने प्रश्न आउँछ। त्यसो भए संसारकाले किन अर्दैन हो? तपाईँको अज्ञान र अहङ्कारका कारण नगर्नुहुन्न है। संसारमा सबैको बुद्धि फरक फरक हुन्छ। जति नै यहाँ भगवान महादेवै स्वयं आएर भगवान विष्णु नै स्वयं आए पनि ल भगवान्लाई माया गरेर विश्वास गरेर भन्ने भने मान्छे यस्ता हुन्छन् कि जसले विश्वासै गर्दैनन्, भनेको पताउन्नन्, पाप गर्न खोज्छन्, त्यस्ता मान्छे भइरहेछन् संसारमा, भइरहेछन्। यो त चलिराख्ने प्रक्रिया हो, किनकि बुद्धि दिएको छ, विवेक दिएको छ, त्यही अनुसार गर्दैनन्। कतिले भने पनि गर्दैनन्, कतिले भनेको मान्दैनन्, त्यो भइ नै रहन्छ है। एनिवे, किनकि युग परिवर्तन भइरहन्छ, युग परिवर्तनको चक्र चलिरहन्छ, फेरि अर्कोचोटि कलियुग सत्ययुग आइरहन्छ है, चल्ने हो। यही चारवटा युग घुम्यो घुम्यो भने त्यो प्रक्रिया चलिरहन्छ भनेपछि त्यतातिरबाट त्यहाँ पनि हुन्छ होइन। अब अनि यहाँ सबै कुराको व्यवस्था छ ल हेर्नु, अहिलेसम्म केही व्यवस्था नभएको केही छ? कहिले केही समस्या परेछ? केही पनि परेन। अब कलियुगको कारण, अब कलियुग अन्त्य भएर उतातिर सत्ययुगमा जान पर्ने कारणले मैले त्यसलाई ठेगाना लाउँछु, त्यो ल्याउँछु म, त्यो कुरो त्यो छुट्टै कुरो छ होइन। होइन भने त तिमीहरूले खुरु खुरु भनेको मान्ने, अहिले त धर्म मान्नेहरू त खुब आनन्द छ है। धर्म मान्ने र धर्मवादीहरू जो भगवानवादी र धर्मवादी, आभारीवादी र भगवानको भजनवादीहरू त आहा कति राम्रो, ओहो कति खुसीको, यो त खुसीको लहर होइन, महाखुसीको होइन। होइन भने पापीहरू त त्राई त्राई हुने है। म त मलाई आमा सरी है, मैले केही पनि भन्न सक्दिनँ, किनकि तिमीलाई मैले भजनको बाटो पनि सिकाइछु, अत्यन्त दुराचारी भनेर भगवान्ले गर्नुहुन्छ भने त्यहाँ गीता पनि दिन्छु, ए हामीले धर्मको खोजी गर्नुपर्छ है पनि भनिछु, धर्मशास्त्र पढ है, माओवाद पढ्ने होइन, हिंसावाद पढ्ने होइन, लेनिनवाद पढ्ने होइन, त्यो भगवान नमान्ने हो, पापवादी हो, हत्यावादी हो, त्यो राम्रो होइन है पनि भनिछु। अनि नटेरेपछि के गर्ने, मैले ठेगाना लाउँछु अब होइन, कसले ठेगाना नपत्याउ केही छैन है, मैले प्रमाणित गर्न खोजेँ त्यो है। अनि नाची नाची स्वर्ग जाने व्यवस्था छ, मन मनै गरेर यसो उता आफ्नो काम छोड्न नि पर्दैन, भात खान छोड्न नि परेन, केही गर्नु नि पर्दैन, त्यति सजिलो छ है। बिहान उठेर है भगवानको भक्ति गर्दा ध्यान गर्दा मान्छे यति भ्रमित है, भगवानको भजन गरेर यतातिर भगवानको भक्ति गर्दा थुपुक्क बसेर आनन्दले हुन्छ घरमा बिहान उठेर है, सर्लक्क लाएर है, निदाएको निद्रै लाउन्न, भगवानको ध्यान गरेर कर्मको फल पाएर यता यहीँ पनि फल 37 थरी फल खाने, त्यो पनि गफै हानेको होइन, त्यहाँ प्रमाणित अर्को भिडियोमा हेर्ने, ध्यान गर्नुका 37 थरी फल भन्ने हेर्ने, भिडियो हेर्ने है। अनि उतातिर फेरि 37 थरी फल त भइसके, अनि त्यो भइसके मरेपछि जाने स्वर्ग हो, त्यति सजिलो छ। अनि उतापट्टि के अरे मान्छेले शास्त्र पढ्नको साथ उपन्यास पढ्ने, माओवाद पढ्ने, लेनिनवाद पढ्ने, अनि चाहिँ नेताको जय जय जिन्दाबाद मुर्दाबाद गरेर हिँडेको छ। मुर्दाबाद भन्ने पाप हो, थाहा छ कि छैन? मुर्दाबाद भन्नु अरूलाई मर भनेको, त्यो मर भन्नु पाप हो है। लाल सलाम भनेको रातो रगतमा हात डोब्ने है, मान्छे मार्ने र अनि लाल सलाम भन्नु त्यो पाप हो भने थाहै छैन है, ठिकै छ, अर्काले भन्नु भनेर त्यही भनेर हिँड्न केही छैन है अहिलेलाई। अनि कुनै उपद्रव बिना, धार्मिक उपद्रव सुपद्रव यही केही गर्नु जरुरी छैन, यति सजिलो छ है सृष्टि त्यति। अब 1700 शङ्ख वर्षको जीवन छ फेरि ल हेर है, छोराछोरी पाएपछि माया लाउँछ भगवान्लाई है, जसरी तिमीलाई तिम्रा छोराछोरी पाएपछि माया लाउँछ है, बाबाआमाले जन्म दियो भने तिमीलाई माया लाउँछ, त्यसरी नै जन्म दिएपछि माया लाउने हो, नत्र त्यसै माया लाउन्न है। अनि उतापट्टि 27 तहको स्वर्ग जुन थियो त्यो सोच, राम्रोसँग सोच, हाम्रो जीवन हाम्रो औकात र अस्तित्व केही छ? भगवान परम शक्तिशाली हुनुहुन्न, परम शक्तिशाली भएर तिमीलाई ठेगाना लाउन सक्नुहुन्न। हामीलाई 100 वर्षको जीवन नै भीषण आनन्द आएको छैन? आएको मैले प्रमाणित गर्ने कुरो हो, तिमीले भनेको अनुसार प्रमाणित गरिदिन्छु नि। जन्म दिने बाआमा भगवान्भन्दा ठुला हुन् भनेपछि आहा 100 वर्षको जीवन बाआमाले जन्म दिएर कत्रो भीषण आनन्द आएको रहेछ भन्दै हिँडेको छौ। आखिर जन्म दिएको बाआमाले त्यो त तिमीहरूको भ्रम हो। जबकि त्यो बाआमा बनेकै भगवान्को शरीरबाट बनिन्छ, बा पनि भगवान्कै शरीर ढुङ्गो बनियो, त्यही फलफुल बनियो, त्यही खाना बनियो, त्यही बोसो बनियो, त्यही बनेर त्यही भगवान्को शरीर नै आँखो बनियो, रूपै मात्र बदल्ने हो, रूपै मात्र बदल्ने। एउटा भगवान्मा कोही छैन, उसैले रूपै मात्र बदलेको बदले गरेर आफैले ढुङ्गो ढुङ्गालाई फेरि माटो बनाउँछ, माटोबाट रुख बनाउनुहुन्छ, आफैले आफैलाई फलफुल बनाउनुहुन्छ, अनि त्यही खुवाउनुहुन्छ, अनि त्यही खुवाएर त्यही बोसो बनाउनुहुन्छ, त्यही हड्डी, त्यही रगत, त्यही नाक, त्यही कान, त्यही इच्छा, त्यही परिपूर्ति, त्यही सेक्स, त्यही यौन अङ्ग, त्यही लिङ्ग ठडिन्छ, त्यही अङ्ग भित्र छिर्छ। अनि त्यो आनन्द आएको पनि भगवानै आनन्द आइदिएको, आनन्द आइदिएको भगवान हो, त्यो हामी आत्मा हो, आत्मालाई अनुभव गर्ने हो। अनि त्यस्तो हुन्छ भगवान, त्यति हेरेर जीवन दिनुभएछ। अनि 24 घन्टा भगवान्ले त्यो जीवन दिनलाई काम गर्नुपर्छ। भगवान्लाई झ्याउला, मलाई दिक्क ला भन्नुभयो, भर्खरै भन्यो भर्खर सृष्टि गयो है। भगवान्लाई सृष्टि गर्न नि 5 मिनट पनि लाउन, खास वास्तवमा सुरुमा सृष्टि गर्न समय लाउनु भएको थियो है। अहिलेको अब सृष्टि गर्नलाई कम्प्युटरको कपी पेस्ट हो, शरीर हो भगवान्को, कम्प्युटरमा जसरी ठ्याक्क कपीहरू पेस्टहरू हेर्दाखेरि ठुलो भएर यत्रो ठुलो यत्रो ब्रह्माण्ड त गर्न मिल्दैन कपी पेस्ट। जसरी वैज्ञानिकले भित्रपट्टि भएको फोटोलाई कपी पेस्ट गरी कम्प्युटरमा बनाइछ, त्यसरी नै भगवान्को शरीरले कम्प्युटरमा पेस्ट गरेर त्यो ब्रह्माण्डलाई कपीहरू पेस्टहरू ऊ देख्न सकिन्छ। एक सेकेन्डमा काम हुने कुरो होइन, धेरै लाग्यो 1 मिनट 2 मिनट 10 घन्टा 20 घन्टा ल ल तिमीहरूले सोच कि 10 दिन, ल 10 दिन झ्याउ लाइछ, आफूलाई काम गर्दा झ्याउ लाइछ, झ्याउ लाइछ भने अनि झ्याउ लागेको भएपछि झ्याउ लायो दिक्क लाग्यो भने अनि रेस्ट गर्ने नि बरु होइन, बन्द गर्ने रेस्ट गर्ने पुनः सृष्टि गर्ने केही गाह्रो छैन, छैन है। अनि 1 लाख वर्षको सुरु छ, 100 वर्षको मनुष्यकाल छ, त्यसलाई सुख जीवन भन्नुभएछ। सुख जीवन भनेर गीता भन्नु, तिमीहरूले चाहिँ भीषण योभन्दा आनन्द केही छैन, म पाप गर्छु तर पाप गरेर आनन्द लिएरै छोड्छु, किनभने मलाई मरेपछि जेसुकै होस् मलाई मतलबै छैन, किनकि आनन्द यस्तो छ कि मलाई एक सेकेन्ड फुर्सद छैन, भगवान्लाई नमस्ते गर्ने फुर्सद छैन, मलाई बिहान उठेर म नमस्ते नै गर्दिनँ, भगवान्लाई कृतज्ञ नै हुन्न, किन गर्ने, किनकि मलाई भीषण आनन्दले फुर्सदै छैन है। आनन्द आएर फुर्सद नभएको होइन र, होइन भने त जब उपाय हुन्न, उपाय नभए त भगवान्लाई सम्झेकै हुन्छ, उपाय जब छैन हे भगवान् हे भगवान् अब म लोटेँ, आइया आत्तु भगवान् आइया भगवान्, अनि उपाय लान बिहा हेर्न छोरी स्वास्नी पाएन, अनि हे भगवान् मलाई बिहा हेरिदिनु न है, हे भगवान् मलाई जागिर दिनु न, हे भगवान् मेरो रोग सन्चो बनाइदिनु न, होइन उपाय नलागे आउँदा रहेछौ भनेपछि यति भीषण आनन्द आइछ कि ओ कति आनन्द आइछ नि, मलाई एक सेकेन्ड फुर्सद छैन नि, आहा यो जीवन कति आनन्द है। 100 वर्षको जीवन जब कि भगवान्ले भनेको सुखद, तिमीहरूलाई जबसम्म तिमीहरूले आनन्द के हो भने थाहा पाउन्नौ तबसम्म तिमीहरूले केही गर्न सक्दैनौ के। आनन्द छुट्टै हुन्छ, आनन्द भन्ने तिमीहरूलाई थाहै छैन यो जीवनमा आनन्द भन्ने है। आनन्दको पहिलो चरण चाख्ने हो भने आनन्दको पहिलो त्यो सेक्स आउँदा आउँछ नि, त्यो केही नै होइन है, त्यो केही नै होइन। आनन्द पहिलो चरणमा चाख्ने आनन्द कस्तो हुन्छ अनुभव गर्ने ध्यान गर, ध्यान सिक है। ध्यान दिमागलाई शून्य बनाउने प्रक्रिया भन्छ ध्यान, थुपुक्क बस्ने प्रक्रिया होइन, थुपुक्क बस्ने होइन है, त्यसलाई भन्छ ध्यान। दिमागलाई शून्य बनाएपछि दुखेको अरेको शरीर केही थाहा पाइन, त्यसलाई भन्छ आनन्द। अनि त्यसमाथि भगवान्ले शरीरमा दबाई हालिदिनुहुन्छ, दबाई कस्तो हालिदिनुहुन्छ, रौसी जस्तो झम्म आनन्द आउने। अनि भगवान्को भक्ति गर्दा यति आनन्द आउँछ। अनि उतापट्टि नेताको भक्ति गर्नलाई बिहान उठेर हिँड्छ है, अनि न नेताले स्वर्ग दिन्छ, दिने भगवान्ले यतातिर भक्ति गरेर स्वर्ग जान पाइन्छ, यता भगवान्को भजन गरेर स्वर्ग गइन्छ, उतापट्टि नेताको जय र उल्टो पाप र उल्टो नर्क गइन्छ है। यी मान्छेको बुद्धि है। एनिवे ठिकै छ, केही भएन ल है। अनि यतापट्टि भगवान्को त्यत्रो दया है, 1 लाख वर्षको स्वर्ग बनाउनुहुन्छ, 1 लाख वर्षको स्वर्ग एउटो तहको स्वर्ग त्यो है, 1 लाखबाट 2 लाखमा जान्छ है, 1 लाख 1 हजार पनि जान्न। के हामीलाई 1 लाख वर्षको स्वर्ग चाहिएको थियो र यही 100 वर्षको भीषण जीवन आनन्द छैन र? यही आनन्द छ भनेपछि अर्को आत्मालाई जन्म दिन सक्नुहुन्थ्यो, हामीलाई यसै अन्त गरे हुन्थ्यो, 1000 वर्षको जीवन दिए हुन्थ्यो स्वर्गमा है, 10,000 दिए हुन्थ्यो, 10,000 दिए हुन्थ्यो, किन 1 लाख त नि? 1 लाखबाट नि कसैले 27 तहको नि कसैले बनाउँछ? 1 लाखबाट 2 लाख लगाएर, 1 लाखबाट 10,000 पनि होइन, 1 लाखबाट 2, 2बाट फेरि 3 हुन्न 4 हुन्छ लगाएर, 4 लाख हो, 4 लाखबाट 5 लाख हुन्न 8 लाख हुन्छ, 8 लाखबाट 16 लाख हुन्छ, 16बाट 32 हुन्छ, 32बाट 64, 64बाट 128 लाख, 128बाट 264 लाख, यसरी स्वर्ग बनाउनु हुन्छ। 27 तहमा जाँदा 11 निल हुन्छ है, कति सजिलैसँग है, केही नै गर्नु पर्दैन, माया र भजन गरेर त्यत्तिकै आधारमा पुगेको हुन्छ है। प्रशंसा गर्ने, प्रशंसा गर्न गाह्रो छैन। फेरि भगवान्का गुणहरू हेर, सुन्दर गुणहरू, भगवान्को रूप नराम्रो छ, प्रचण्डको रूप चाहिँ त्यस्तो थुत्नु छ, त्यस्तो हत्या हेर्ने सिद्धान्त छ, हत्या हेर्ने सिद्धान्तलाई चाहिँ जय जय र अनि त्यसको जय जयकार। फेरि भगवान्को त्यति राम्रो अनुहार, त्यति राम्रो सिद्धान्त, अरूलाई दया गर, अरूलाई माया गर, अरूलाई दान दक्षिणा देऊ, अरूलाई दान दक्षिणा देऊ भने म स्वर्ग दिन्छु, तिमीले पुण्य गरे पनि स्वर्ग दिन्छु, त्यति राम्रो सुन्दर सिद्धान्त छ। तिमीले मलाई माया नगर्ने भए अरूलाई माया गर नि त, अरूलाई दान दक्षिणा देऊ, दिन दुखी टुरालाई गर, दिन दुखी टुरा लुला लङ्गडा अपाङ्गलाई देऊ, मैले माथिल्लो स्वर्ग दिन्छु झन् भन्नुहुन्छ भगवान् है। आफू यति पूजनीय हुनुहुन्छ, यति सुन्दर मन छ ड्याडीको, यति सुन्दर मन छ, तिमीले मलाई माया नगर। धर्म भनेको भगवान्लाई माया गर्नु, भजन गर्नु र पूजा गर्नु हो है, पूजा प्रशंसा र भक्ति गर्नु हो।
त्यो तिमीलाई मन पर्दैन भने ठिक छ, त्यसो भए अरूलाई दया गर नि त, अरू सन्तानलाई दया गर, अरू लल्लो अपराध विधवाहरूलाई सेवा गर, त्यसरी दान दक्षिणा दिएर स्वर्ग जाऊ भन्नुहुन्छ। त्यो अरू भने त झन् अझ माथिको स्वर्ग दिनुहुन्छ र ब्रह्मलोक दिनुहुन्छ ल। भगवानको सिद्धान्त त्यस्तो छ। त्यस्तो सिद्धान्तलाई मन नपराएर अनि भगवानको त्यो रूपलाई जय जय ड्याडी जय भगवान की जय भनेर मन मनै भगवानलाई मन मनै कल्पना नगरेर नेतो हत्या गर्ने, नेतो अर्काको जीवन लिने, नेतो हेर त अर्काको जीवन जब कि तिमीहरूलाई के लाग्छ, जन्म दिने बाबाआमा भगवान्भन्दा ठुलो भनेपछि भीषण आनन्द रहेछ जीवन त। तिमीलाई पनि बाँच्न मन छ, त्यो मरेको 17,000लाई बाँच्न मन थियो, त्यसका कतिवटा लुला लङ्गा अपाङ्ग तुरा भए, कति विधवा भए, कतिको घर छोडियो, कतिका बाबुआमा के भए, कति कहाँ कहाँ के के भएछ, अनि त्यसलाई जय जिन्दा। ठिक छ, अहिलेलाई त्यति, अब अहिलेलाई मैले है भगवान्को त्यति राम्रो सुन्दर गुणलाई जय नहर्ने, ठिक छ पह है। अब उताबाट है अनि 17 11 निल त्यत्रो है, हामीलाई त्यत्रो दिन जरुरी नै छैन के, 1 लाख वर्षको जीवन नै काफी छ, अनि त्यसपछि मरेर जाने बनाइदिए सकिन्थ्यो। तर त्यत्रो जीवन दिएर माया गरेर 1700 शङ्ख वर्षको जीवनसम्म हेर त, 1700 शङ्ख वर्ष काम गर्दा के हुन्छ होला मान्छेको, के हाम्रो गति है। काम त कामै हो नि, जे भए पनि भगवान्ले गरेको काम त एकहोरो काम छ नि। हाम्रो त भीषण आनन्दको जीवन छ के, हामी यता जान्छौँ उता जान्छौँ, छुट्टै जान्छौँ, यता जान्छौँ उहाँ जान्छौँ, यहाँ जान्छौँ त्यहाँ जान्छौँ, जता पनि जान्छौँ। भगवान्ले त एउटै काम गर्यो, खालि त्यही कर्मको फल मात्र दिने, हेरेको हेरे हेर्ने बस, तिनैलाई हेरेको छ तिनैलाई हेरेको छ, एउटै भिडियो हेरेको हेरेर मन लाउँछ तपाईँलाई। एउटै भिडियो तपाईँले भिडियो हेर्नु भएन, त्यही भिडियो हेरेको छ हेरेको छ, त्यसैलाई मात्र देखेको छ देखेको छ, त्यसैलाई देखेको छ, त्यही हेरेको छ त्यही हेरेको छ है। त्यही हेरेर भएर मजा आउँछ। तर पनि जीवन दिनुभएकै छ, उहाँलाई पनि समय बिताउनु नै छ, हामीलाई पनि भीषण आनन्द लिनु नै छ। यो त महामारीको भाग्य अभाग्य हो, एक थोपो पानीबाट जन्मनु पर्छ है, त्यत्रो विशाल शरीर छ, त्यहाँभित्रबाट त्यो पाउनु भनेको एनिवे है। यसरी 24 घन्टा काम गर्नुपर्छ भगवान्ले, 1700 शङ्ख वर्ष 24 घन्टा काम गरेर जीवन दिने भगवान है। अनि त्यो भगवान पूजनीय छैन, त्यो भगवान दयालु छैन, त्यो भगवान करुणा छैन। करुणा नभइकन 1700 शङ्ख वर्षको जीवन दिनुहुन्छ कसैले, 17 27 तहको स्वर्ग बनाउनुहुन्छ, 1 लाख वर्षबाट स्वर्ग बनाउनुहुन्छ, अत्यन्त दुराचारले त्यसरी लानुहुन्छ है। अनि ऊ हुन्छ पाप पखालिनुहुन्छ है। त्यो सबै त्यो करुणा नभएर असीमित माया होइन है। है जति सन्तानलाई जन्म दियो भगवान्ले, फलै फल खाने हो, माया गरे पनि फल, भजन गरे पनि फल, ध्यान गरेर भक्ति गरे पनि फल, तपस्या गरे महाफल है। है है मर्नै नपर्ने जीवन छ, तर भ्रमित भएर मरेर हिँडेको छौ है। भगवान्ले दिएको, कसैले तिमीलाई 1 लाख रुपियाँ दिएर 2000 मा भने फिर्ता दिन्छौ। भगवान्ले हामीलाई यत्रो 100 वर्षको जीवन दिनुभएको छ, दुई वर्ष अर्पण गरेर हजुरले दिनुभएको जीवन म हजुरलाई अर्पण गर्छु भने 2 वर्ष है, 100 वर्षमा 2 वर्ष नै होइन, आखिर हुन त 1700 शङ्ख वर्षको जीवन हो, 1700 शङ्ख वर्षको जीवन 2 वर्ष हजुरलाई अर्पण गर्छु भनेर खुर्को अनन्य भक्ति गरेर आफ्नो कर्तव्य ठानेर हुन्छ म गर्छु भनेर निस्केर भगवान बुद्ध भएर निस्के हुन्न है। तपाईँ तिमीहरूलाई के लाउँदो रहेछ भने भगवान बुद्ध भएर के फरक पर्छ र? भगवान बुद्ध ज्ञानी हो, ज्ञान भनेको नमस्ते सन्चै हुनुहुन्छ, हजुर राम्रोसँग है बस्नु खानु शान्त हुनु है, शान्ति ज्ञानबाट त्यो अरूलाई मार काट नगर्नु, त्यसलाई भन्नुहुँदो रहेछ ज्ञान है। त्यसलाई ज्ञान मानेर किन हामीले तपस्या गर्ने, किन ज्ञान पाउने, त्यो नभएर केही फरक पर्दैन हामीलाई, हामी मरेपछि यसै स्वर्ग भ्रम हो तपाईँको है। ज्ञान भनेको तपाईँले के बुझ्नु भने सुपर नेचुरल पावर भन्ने बुझ्नु, इङ्ग्लिसमा सुपर नेचुरल पावर भन्ने बुझ्नु, अनि नेपालीमा चाहिँ शक्ति भन्ने बुझ्नु। शक्ति कस्तो? आकाशबाट पानी पार्ने शक्ति, पृथ्वी फटाल्ने शक्ति, पृथ्वी गुल्टाउने शक्ति, सूर्यलाई फुटाल्ने शक्ति, सूर्यलाई ब्रह्माण्ड हल्लाउने शक्ति, यहाँ है जस्तो खाद्यान्न बिचित्र है, खाद्यान्न छु मन्त्र कि फु ए ढुङ्गो बाटो बन भन्ने शक्ति, रुखलाई बादल बनाउने शक्ति, बादललाई रुख बनाउने शक्ति है, चट्याङ पार्ने शक्ति हो, त्यस्ता त्यस्ता भीषण भीषण शक्तिलाई भन्छ ज्ञान है। तपाईँलाई थाहा छैन, यहाँबाट एक सेकेन्डमा ब्रह्मलोक जाने तरिकालाई भन्छ ज्ञान। अब त्यो प्रमाणित गर्नुपर्छ। अब भगवान पृथ्वीमा आउनुभयो भने उदाहरणका लागि एउटा मान्छेले तपस्या गरेर बस्यो होइन, तपस्या गरेर भगवान के उडेर आउनुहुन्छ? भगवान उडेर आउनु कति बेर लाएर उडेर आउने हो र? एउटा मान्छेले तपस्या गरिछ, सूर्यको प्रकाश एक सेकेन्डमा 5, एक सेकेन्डमा 3 लाख, 3 लाख, एकाइ दुई सय करोड हजार लाख, एकाइ दुई सय करोड हजार 10,000, 10,000 लाख, 3 5वटा शून्य हो, 3 5वटा शून्य एक सेकेन्डमा हिँड्छ। यहाँबाट ब्रह्मलोक कहाँ हो कहाँ छ, अनि उहाँबाट 8 मिनट छ 12 सेकेन्ड यहाँ पृथ्वी आउन लाउँछ, यहाँ पृथ्वीमा सूर्यको प्रकाश आउन लाउँछ, त्यहाँभन्दा कयौँ गुणा टाढा, कयौँ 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 प्रकाश वर्ष भन्छन्। भन्नलाई त्यो प्रकाश वर्ष चाहिँ गलत हो है। त्यति टाढा उहाँ छ भने उहाँबाट भगवान बिस्तारै उड्दै उड्दै आउनुहुन्छ र एक सेकेन्डमा यहाँबाट जाने हो। तर तिमीहरूलाई त्यो पनि थाहा छैन है। अनि लाउँछ तिमीहरूलाई के लाउँछ, यो त गफै हो गफै हो गफै हो लाउँछ। अनि उड्दै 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 पृथ्वी आएर अनि त्यो तपस्या गरेकोलाई दर्शन दिनुहुन्छ भगवान्ले। त्यही हो तिमीहरूको बुद्धि, ठिकै छ ल है। ज्ञान भन्ने पनि थाहा छैन तिमीहरूलाई है। एनिवे ठिक छ, केही भएन है। अनि परम शक्तिशाली हुनुहुन्छ। परम शक्तिशाली भगवानले तिमीहरूले गरेको व्यवहार देख्दाखेरि रिस उठेर एक सेकेन्डमा ठेगाना लाउन सक्नुहुन्न, भर्खरै ठेगाना लाउँछ। आगो बनाउने भगवान हो, भगवानले बनाउनुहुन्छ सूर्यदेव। तिमीहरूको शरीरभित्र आगो बाल्ने भने भर्खरै अबे मेरो उपाय छैन भन्ने भए केही उपाय छैन है। तिमीहरूलाई त्यो त उपाय त्यति एउटा त होइन, त्यस्ता लाखवटा उपाय छन् भगवानसँग। तिमीहरूको हड्डी खुट्टोलाई ऐया र खुट्टो भाँतिए हुन्छ, खुट्टाको हड्डी फुटालिदिए हुन्छ, जे गर्न सक्नुहुन्छ, तर केही गर्नुहुन्छ कहिल्यै कसैलाई केही गर्नुहुन्न के। भगवानले त्यति करुणा भनेको भगवान जीवन दिएको त्यही दिएको त्यही दिएको त्यही है। तिमीहरूलाई अर्कोतिर नै प्रमाण गरिदिन्छु म फेरि है। तिमीहरू के काने मलाई ओ मेरा बा आमाले मलाई भीषण माया गर्छन्, ल तिमीहरूलाई भन्छु म है, तिमीहरूलाई तिम्रा बा आमाले तिमीहरूलाई जन्म दिए, बा आमाको मलाई तिम्रो माया लाउन्न भनेर भन ल। बाबा आमा तिमीहरूको मलाई माया लाउन्न, तिमीहरू मेरा बा आमै होइनौ है, तिमीहरूको मलाई माया लाउन्न, तिमीहरूलाई मैले बुढेसकालमा नि पाल्दिनँ भन त। अनि बाबाआमाले के गर्दा रहेछन्, अनि त्यसपछि छुट्टिएर बस्दा रहेछन् कि सम्पत्ति दिँदा रहेछन् कि दिँदा रहन्छन् है। बारम्बार भन के, बारम्बार। जसरी अहिले तिमीले भगवान्लाई म माया गर्दिनँ, भगवान्को भजन गर्दिनँ, म आफै स्वर्ग जान्छु, म भगवानै मान्दिनँ भनेर विद्रोह गर, भगवानै हुनुहुन्न भनेर विद्रोह गर, र पनि विद्रोह गर्नेलाई नि भगवान्ले जीवन त दिइराख्नु भएकै छ, जीवन त पाइराखेकै छ। तिम्रो बाआमाले के गर्दा रहेछन् हेरौँ, तिम्रो सुहानीलाई मेरो माया त तेरो मलाई माया लाउन्न भनेर तिम्रो सुहानीलाई भन है, माया लाउन्न तँलाई म हेर्न नि हेर्दिनँ भनौँ, के गर्नु हुँदो रहेछ है, के गर्दिरहेछ सुहानीले थाहा हुन्छ है, डिभोर्स गर्दिरहेछ कि रहन्छ त्यसै थाहा हुन्छ। तिम्रो सुहानीले तेरो मलाई माया लाउन्न भनेर लोग्नेलाई भनोस्, तँलाई म पाल्दिनँ, तेरो केही पनि कामै गर्दिनँ भनोस्, त्यसले के गर्दो रहेछ। तिम्रो छोरालाई तेरो मलाई माया लाउन्न भनोस् त त्यसले के गर्दो रहेछ, तँलाई म माया लाउन्न तेरो भनोस्, त्यसले तिमीलाई माया गर्दैन भनौ, तिमीले के गर्दो रहेछौ त्यसलाई। साथीको बेला माया लाउन्न, तेरो साथी माया लाउन्न, म माया गर्दिनँ त भनेर भन, अनि के लाउँदो रहेछ। र पनि भगवान्ले त जीवन दिएकै दिए हुनुहुन्छ, तिनीहरू त छोडेर जान्छन्, भगवान्ले त छोडेर जानुभएको छैन। अब तिमीहरूलाई लाउँछ होइन, भगवान् भएर कहाँ छोड्न मिल्छ र? अनि छोड्न मिल्दो रहन्छ नि त, अनि मिल्दो रहन्छ भने अनि भगवानै हुनुहुन्न रहेछ सबै दिएको त, अनि देखान त दिएको, त्यसो भए आभारी हो नि त अनि, आभारी। अनि भगवान्ले छोड्न मिल्दैन पनि भन्ने, अनि भगवान् त्यसो भए आभारी भयो भगवान्प्रति, अनि आभारी पनि छैन, दिएको पनि छैन, अनि भन्ने बेला चाहिँ भगवान्ले त त्यसो गर्न मिल्दैन, मिल्दैन र त त्यही त सुन्दर गुण हो नि त भगवान्, त्यही भएर त असीमित करुणा हुनुहुन्छ के अरे, त्यही त प्रमाणित गर्न खोजेको छु मैले। एनिवे है, अनि अब तिमीहरूले तपस्या गर्ने प्रक्रिया छ है। तिमीहरूलाई लाउँछ के तपस्या गर्दा जङ्गलमा गएर ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक स्यास्ट्रिक हुन्न। तपस्या गर्ने मान्छेलाई ग्यास्ट्रिक नहुने बनाइदिन्छ नम्बर 1 है, त्यो असीमित करुणा होइन। तर तिमीहरूलाई लाउँछ तपस्या गर्ने मान्छेलाई जङ्गलमा गएर बस्दा रक्षा गर्नुहुन्छ, त्यो असीमित करुणा होइन, त्यो माया होइन। माया नभइकन कसैले गर्छ? तपस्या गर्ने विधि छ, ठाडै तपस्या गराउन सक्नुहुन्थेन। तपस्या गर्ने विधि छ, ध्यानमा छिर्ने अनि जङ्गलमा गएर समर्पण गर्ने हो है। जम्मा 2 वर्ष यत्रो 1700 शङ्ख वर्षको जीवन दिएर एकचोटि तपस्या गरेपछि ब्रह्माण्डभरि घुम्न पाइन्छ, असीमित अखण्ड आनन्द, असीमित आनन्द। आफूले आफूलाई हजारवटा लाखवटा करोड अरब शङ्खवटा शरीर बनाएर शङ्खतिर आनन्द लिने, केटो आफै हुने, केटी आफै हुने, 64 कला 86 कला है, 86 कला 14 विद्या ती सबै पाएर भीषण आनन्द लिन मिल्छ भगवानको भक्ति गर्ने भने। भगवानले त्यस्तो दिनुहुन्छ, दिएपछि एकचोटिमा दिएपछि के दिनुहुन्छ भन्ने नै थाहा छैन तिमीहरूलाई। असङ्ख्य यस्तो चिज दिनुहुन्छ, यस्तो बनाइदिनुहुन्छ, दिमागमा शान्ति आनन्द, शरीरमा आनन्द, दुख्दै दुख्दैन, पीडा हुन्न, केही पनि हुन्न, कहिल्यै मर्न पर्दैन, ब्रह्माण्डभरि घुम्ने, जे जसलाई जहाँ देश जिन मन लाग्ने हुन्छ, जता जे गरे नि हुन्छ। अविनाशी आफै अविनाशी भगवान। भगवानको भन्दा हाम्रो जीवन राम्रो छ, तिमीहरूलाई थाहै छैन। भगवानले 24 घन्टा काम गरेर बस्ने जीवन हो, हामीले तपस्या गरेपछि भगवानको भन्दा राम्रो जीवन ब्रह्माण्डभरि घुम्ने, कामसाम केही नगरिकन बाँच्ने जीवन हो है। भगवानले चाहिँ त्यस्तो ड्याडी हुनुहुन्छ, तपस्या गर्ने व्यक्तिलाई सम्मान गर्नुहुन्छ। हाम्रो अवकात छैन, केही पनि छैन, अस्तित्व छैन, केही छैन, गर्ने हो हामीले भगवानको भक्ति कर्तव्य ठान, अनि उसैलाई सम्मान गर्नुहुन्छ फेरि है। भगवानले तिम्रा बाले तिमीले तपस्या गरेर बाले भक्ति गरेर सम्मान गर्छन्, गर्दैनन्। तिम्रो नेताले तँलाई सम्मान गर्छन्, गर्दैनन्, कसैले पनि सम्मान गर्दैन। भगवानले आफ्नै पुत्रलाई हगेको लेण हो, हगेको लेण हुन पाए भने धेरै राम्रो हुन्थ्यो, हगेको लेण पनि होइन भगवानको हामी है, त्यतिसम्मको औकात छैन, अस्तित्व छैन, र पनि फेरि तपस्याहरूलाई सम्मानहरू हुन्छ है। गीतामै भनिएको छ मैले तपस्वीको सम्मान गर्छु भनेर आफै है, यसै पनि थाहा हुने कुरा हो। अनि है, अनि आफै आएर है भगवान श्री राम, भगवान श्री कृष्ण राम भनेर आएर जङ्गल गएर देखाउनु भएछ है। 14 वर्ष आजसम्म कोही जङ्गल गएछ? कुनै 12 वर्ष वनवास रावण के अरे ऊहरू पाण्डवहरू गए, 14 वर्ष भगवान श्री राम जानु, अरू कोही गएछ? उदाहरणीय बनेर आफै आएर यसरी है आफैले दुःख पाएर त्यत्रो आएर देखाउनु भएछ, ताकि भगवान भनेको हाम्रै ड्याडी हुनुहुन्छ, आदर्श पुरुष भनेर हामीले कमसेकम जय जयकार गरौँ भनेर है, जय जयकार गरौँ भनेर आदर्श। हेर त भगवान होस् त राम जस्तो, के अरे भगवान होस् त राम जस्तो, पति होस् त राम जस्तो, राजा होस् त राम जस्तो, दुश्मन होस् त राम जस्तो, दाई होस् त राम जस्तो, अरू के के छन्? यस्तै यस्तै हरेक कुरा राम जस्तो, पिता अवस्था राम जस्तो, हरेक कुराहरू राम जस्तो, राम जस्तो, राम जस्तो, राम भगवान राम भनेको भगवान श्रीरामको त्यस्तो छ महिमा है। दुश्मनलाई पनि मर्यादापूर्वक तरिकाले ऊ राम राज्य भन्ने सुनेका होइनौ तिमीहरूले? एनिवे ठिक छ ल, त्यतातिर त्यो प्रमाणित भयो है। मैले करोडा त्यो गफै आनेको हो यो सबै। अहिलेसम्म यी कुराहरू जे भने तिमीहरूलाई त मैले रियलाइज गराइदिएको, तिमीहरूले बिर्सेका थियौ, बिर्सेको कुरा उजागर गरेको छु मैले है। अनि पृथ्वीमा हामीलाई खाना वर्षको सबै त व्यवस्था त भयो त्यो पनि। अनि जम्मा 100 वर्षको छ कि परिचयकाल, परिचयकाल भनेको 100 वर्ष छोटो। अनि सुख जीवन हो, सुख जीवनलाई छोटो बनाउनु हुन्छ, उहाँको आनन्दित जीवनलाई लामो बनाउनु हुन्छ लगाएर यहाँको सुख जीवनलाई छोटो बनाउनु हुन्छ। बनाउन सक्नुहुन्थेन, त्यो त महँगो चिज हो, महँगो चिजलाई थोरै बनाउने होइन, अनि सस्तो चिजलाई लामो धेरै बनाउने हुन्न र। हामीले त जहिले पनि दिँदाखेरि सस्तो चाहिँ धेरै दिएको हुन्छ, अनि कसैलाई केही दिनु पर्यो सस्तो चिज धेरै दिइन्छ, तर महँगो चिज थोरै दिइन्छ, हो कि होइन? सोच त तिमीले, तिमीले सोच त गरे छैनौ तिमीले, जे सस्तो छ तिमीले धेरै दिन्छौ, जे महँगो छ त्यो महँगो छ थोरै दिन्छौ। तर भगवानको उल्टो छ, धेरै है, उतापट्टि महँगो चिज चाहिँ महँगो र राम्रो चिज धेरै रे। अझ सबभन्दा राम्रो 84,000 महाकल्पको ब्रह्मलोक हो है, ब्रह्मलोक त्यो पनि फेरि तपस्या गर्ने त माथिपट्टिको ब्रह्मलोक पाए, अझै माथि होइन, माथिल्लो त पाए, तपस्या नगर्नेहरूलाई 84,000 महाकल्प, त्यो भनेको 11 निलो, त्यो 11 निलसम्म त्यहाँसम्मको त्यो जीवन उनको भीषण आनन्द हो है, भीषण भीषण आनन्द। त्यो जीवन, त्यो त्यति महँगो जीवन 84,000 महाकल्प दिनुहुन्छ है। सबभन्दा महँगो जुन छ त्यो अझ है, सबभन्दा महँगो जुन छ त्यो अझ धेरै के है, उल्टो है। हामीले अरे भन्दा हाम्रो सोचे भन्दा उल्टो के है, हाम्रो त तरिका त अर्कै हुन्छ है। एनिवे विचित्र है। अनि अर्कोमा मैले हालिदिन्छु, एउटामा त्यहाँ खोजेर हेर्नु है, एउटामा खोजेर हेर्नु, सर्व भगवानका 33वटा आश्चर्यजनक गुणहरू छन् है। आश्चर्यजनक गुण भन्दा त्यस्तै आश्चर्यजनक के, सामान्य मान्छेको जस्तो होइन। त्यो तिमीले जान्यौ भने तिमीले नै जय जयकार गरेर मजा आउँछ, जय जयकार जति हेर्छौ तिमीले भाग्य भयो भने त्यही हो। होइन मैले किन जान्ने, जान्न पर्दैन, म त नेताको भिडियो हेर्छु, फेसबुकमा साथीको कमेन्ट गर्छु, फेसबुक हेर्छु, टिकटक हेर्छु, त्यतातिर नचाउँछु, भगवानको बारेमा जान्नै पर्दैन, म त आफै स्वर्ग जान्छु, आफै फाइदा हुन्छ भन्ने भने होइन। होइन भने मैले भन्दैछु, हाल्दैछु, त्यो जान्यौ भने भगवानको जय जय हो हुनुहुन्न रहेछ नि भन्दै माया हेर्न सजिलो हुन्छ। माया चाहिँ फलै गर्ने हो, जति जो नजिक हुने हो त्यहीले भाग्य पाउने हो कि ब्रह्माण्डमा। मैले 7 चोटि मुटु अर्पण गरिदिन्छु भगवानलाई, भीषण माया र जीवन अर्पण गरिदिन्छु भगवान जस्तो ड्याडीलाई है, जीवनभरि सेवा गर्छु भगवानको, जीवनभरि सेवा गरिदिन्छु भगवानको खुसी र आनन्दका लागि बाँच्छु। मलाई मेरो व्यक्तिगत आनन्द भन्दा नि भगवानको अनुहार हेरेर भगवानलाई खुसी देखेर टाइम टाइममा भित्र जाँदाखेरि अनुहार खुसी देख्दाखेरि मैले सेवा गर्छु, खुसी, त्यसैमा गर्व बनाएर जीवन बिताइदिन्छु। सक्छौ तिमीहरूले? गर न, सबैले गरौँ न, के फरक पर्छ र, होइन र? सबैले गराउनु त्यही हो। एनिवे है, अनि अब परिवार, अनि हाम्रो यो जुन छ हाम्रो जीवन छ है, अनि हाम्रो यो जीवन छ, हाम्रो जीवन 100 वर्षको मनुष्यकाल हो, सुख जीवन हो। तिमीलाई आइछ भीषण आनन्द आइछ है, पाप गर्नु पनि पछि आइरहेनौ अब है। एनिवे अब सुख जीवनलाई यही आनन्द हो, यहाँभन्दा केही छैन। तिमीले पनि जन्मदिनी बाबामा भगवान्दा ठुलो भीषण आनन्द भनिछौ। वैज्ञानिकले भनिछन् हामी त मान्दै मान्दैनौँ भगवान, यो जीवन जस्तो आनन्द केही छैन, ओहो यहाँभन्दा ठुलो आनन्द हुनै सक्दैन भन्छ, स्वर्ग भन्ने छँदै छैन, त्यो गफै हो भनेर यिनीहरू छन् तिनीहरू फेरि है। अनि संसारभरि जुन पापहरूले के गरेका छन् फेरि पापहरूले हामीलाई बरु पाप सापको मतलब छैन, तर जीवन यति भीषण आनन्द छ कि पापै गरेर भए पनि आनन्द लिइन्छ भनेर हिँडेका छन् उनीहरू फेरि लगाएर। भनेपछि जीवन कति विचित्र रहेछ आफै प्रमाणित हुने कुरो हो, मैले बोलेको कुरो हो र मैले त ल्याएर राखिदिएको। तिनीहरूले के सोचेर पाप गरेका छन्, तिनीहरूले के सोचेर आनन्द लिएका छन्, तिनीहरू वैज्ञानिकले के सोचेर गरेका छन्, तिमीहरूले जन्म दिने बाबामा भगवान्भन्दा ठुला भनेको अर्थ के हो, त्यो अर्थ मात्र प्रमाणित गरिदिएको ज्ञानबाट है। तिमीहरूको बुद्धिले त के सोच्छ, जन्म दिने बाबामा भगवान्भन्दा ठुला मान्छे त्यो किन भन्यौ त नि भन्ने आउँछ ज्ञानमा त प्रश्न। अनि ज्ञानले त त्यही खोज्छ, त्यो भन्नको कारण भीषण आनन्द रहेछ जीवन त, आहा क्या मजा है, जन्मेर यत्रो देख्न पाए कस्तो आहा आनन्द है। बाबामाले जन्म दिएर देख्न पाऊ, अनि यो पृथ्वी बनाइदिएको बाबामाले हो, हावा पानी सबै ब्रह्माण्ड बाबामाले बनाइदिए अनि देख्न त पाऊ। बाबामाले त जन्म दिए, तिमीलाई त जन्म दिएको रहेछ होइन बाबामाले। अनि आँखो भएर पृथ्वी नै नभएको भए तिम्रा बाले जन्म दिए अनि हेर्थ्यौ, आँखो मुखै भएर खानेकुरै नभएको भए तिम्रा बाले हेर्थ्यौ, नाक भएर सुँग्ने चिजै छैन, बाले कान दिए नाक दिए आँखा दिए अनि कपाल दिए यो दिए, तर चिजै छैन, खाने चिज पनि छैन, सास पनि हावा पनि छैन, बाहिरपट्टि देख्ने चिजै छैन, आकाश पनि छैन, सूर्य पनि छैन, त्यो पनि छैन। बाबामाले सूर्य बनाएका होइनन्, पृथ्वी बनाएका होइनन्, होइन? किन भ्रममा छौ, भ्रमित किन हुनुपर्छ र होइन? दिएको स्रोतमा जाने हो, स्रोतले दिएको देख्ने हो, सर रूपै बदलेको छ, एउटै रूपले सर बनाइदिएको छ है, देख्ने हो होइन भने घमण्ड गर्ने। अब के भन्ने र मैले है, पढ्नु है एकैछिन है, यहाँ मैले के यो लेखेको थिएँ के, भगवानले हाम्रो जीवन आफ्नो भन्दा राम्रो त्यो पनि मैले बयान गरिसकेँ है। अनि बयान गरिसकेँ त्यो अब यतापट्टि अनि जे दिनुहुन्छ नि भगवानले, जे दिनुहुन्छ, एकातिर हामीलाई फलै फल खाने हो। राम्रोसँग सुन्नुहोस् है, तपाईँले पो अहिले त्यो बाटो हिँड्नु छैन त नि है। जब तपाईँले भगवानको भजन गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो बाइबलमा लेखेको छ। बाइबलमा के लेखेको छ? 26 सालमा 26 सालमा त्यो विश्वयुद्ध हुन्छ। त्यसपछि है जिसस क्राइस्ट आउने, जिसस आएपछि 27 गते 27औं साल भनेको एकदमै स्पिरिचुअल, सबैले फल खाने, सबलाई उन्नति प्रगति हुने, जो जो धर्मवादीहरूको, अधर्मवादीहरू त सासै फेर्न नसक्ने हुन्छ है। धर्मवादीहरू चाहिँ के, धर्मवादीहरू हो त्यही एउटा भिडियो खोजी खोजी हेर्नुहोस् है, त्यो विश्वयुद्ध सम्बन्धी भिडियोमा हेर्नु, एउटा 26 सालको मुन्तिरपट्टि 26औं अङ्कको राजको तलपट्टि हालिदिन्छु, 26औं अङ्कको रहस्यको तलपट्टि छ, त्यसमा एडवर्ड क्यास भन्ने इङ्ग्लिसमा लेखेको छ है। जो मान्छे त्यो अज्ञानवादी छ त्यसले चाहिँ सासै फेर्ने वातावरण बनाइएको छ, तर सासै फेर्न नसकेको छैन, उखु र मुखुस भएर मर्छन् भनेर लेखेको छ है त्यहीँ। अब त्यो त्यहाँबाट प्रमाणित हुने हो। अब अन्ततिर अब जे दिनुहुन्छ भगवान्ले छप्पर फाड्के दिनुहुन्छ एकैचोटि है। दिएपछि तपस्या गर्नेलाई मान सम्मान त गर्नु नै हुन्छ है। अनि त्यसपछि के दिनुहुन्छ त्यो तिमीहरूले इमेजिनै गर्न सकेका छैनौ है, इमेजिन गर्न सक्दौ त्यो तिमीहरूको समस्या हो। अनि दिएपछि के दिनुहुन्छ जम्मा है, तपस्या गरी जम्मा 2 वर्षको पिरियड छ है, एकपटक गरेपछि कहिल्यै गर्नै पर्दैन फेरि है। भीषण आनन्दको अकल्पनीय जीवन छ, त्यो तिमीहरूलाई थाहा छैन है। अनि तिमीहरूलाई ज्ञानी बनेर के हुन्छ भन्ने लाग्छ, त्यो ज्ञानी बनेर के हुन्छ भन्ने तपाईँहरूले बुझ्नुपर्छ कि ज्ञानी तिमीहरूले नमस्तेहरूलाई ज्ञान हो, त्यस्ताका लागि को जान्छ जङ्गल 2 वर्ष गएर बस्छ भने के पाइन्छ भन्ने नै थाहा छैन, के हुन्छ भन्ने थाहा छैन है। ड्याडीको भक्तिहरू के चाहिन्छ, त्यस्तो पूजनीय एक ड्याडी हुन्छ यसरी है। हरेकतिरबाट यी सबै अहिले मैले जे भने, अनि एकातिर चाहिँ त्यो भयो 33वटा आश्चर्यजनक गुण, अनि उतापट्टिबाट फेरि के छ, उतापट्टि अर्को त्यो खोजेर हेर्नु, त्यहाँ चाहिँ 116वटा भगवानका व्यक्तित्वहरू, ती व्यक्तित्वहरू एउटो मान्छेको एउटो व्यक्तित्व हुन्न है, एउटो व्यक्तित्व राम्रो हुन्न। भगवानले बोलिसकेपछि अविनाशी भगवानले 116वटा व्यक्तित्वहरू छन्, ती हेऱ्यौ भने 116 भन्दा सुन्दैखेरि आश्चर्य लाउन्न, यसले गफै हानेर ल्याएको, त्यो गफ कसरी हानेको हुन्छ त्यहाँ लेखेर देखाएको छ, मुखले भनेको होइन, मुखले भनेको होइन, त्यहाँ लेखेर देखाएको छ, सोद्धाखेरि आफै थाहा हुन्छ, होला होला जस्तो लाउँछ, ठ्याक्कै थाहा हुन्छ है। अनि गफै हानेर के रहेछन् त नि भनेर खोजेर हेर्ने हो कि अब होइन म गफै हो गफै हो यसको किन पत्याउने भनेर हिँड्ने हो। अब भाग्य चम्काउने हो भने गर, होइन भने अब हल्लाउने, मन्दिर जाने, घन्टी हल्लाउने, यसरी घन्टी हल्लाउने बस्ने है। त्यही भएर ड्याडी भनेको ड्याडी हो जो असीमित करुणा हुन्छ, असिमित माया हुन्छ, असिमित दया हुनुहुन्छ र असीमित ज्ञान हुनुहुन्छ। ड्याडीसँग भीषण ज्ञान छ। यस्तो अखण्ड मैले ज्ञानको रहस्य पनि भनिदिन्छु, ज्ञानको रहस्य अब यो छोटकरीमा भनिदिइहाल्छु। ज्ञान भनेको कस्तो हुन्छ भने अब नपत्ता नपत्ता अहिलेसम्मका पत्ता र त्यो पताए पताउ, यदि उताको पताउनु भने यसमा पताउने पनि हालिदिउँला केही, त्यही अब यसको तलपट्टि भविष्यवाणीमा भनेको छ, यसले शास्त्रसम्म सब खोजेर प्रमाण गरिदिन्छ भने चाहिँ होइन, ती प्रमाण गरिदिन्छु, ती प्रमाण गरिदिने हालिदिन्छु, त्यसले लेखेको भविष्यवाणी यति मिनटमा यति ठ्याक्क भनिन्छ त्यो पनि भनेर प्रमाणित गरिदिन्छु, हालिदिन्छु। अनि सब प्रमाणितै प्रमाणित हालिदिन्छु, ती सबै लिङ्कै लिङ्क छन्, लिङ्कमा गएर हेर्नु है, लिङ्कै लिङ्क एकपछि हेरेर सर जे जे बोले ती ठ्याक्क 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 खोज्नु, यो भिडियोलाई पज गर्नु अनि खेल्ने है, पज गर्दै हेर्दै जे भन्नु त्यही ठ्याक्क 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 हो रहेछ हो रहेछ हो रहेछ भन्दै ब्याक जाँदै हेर्नु है। एनिवे अनि यसरी सबै कुराहरू प्रमाणित गरिदिएको छु है। यसरी त्यो जीवन दिएर बस्ने ड्याडी हुनुहुन्छ है। तिमीहरूले बुझेनौ त्यो तिमीहरूको कुरो हो। त्यही भएर इमरल ट्याब्लेट अफ तोतको उसमा जाने, लिङ्कमा जाने, 14 नम्बर च्याप्टरमा जाने, दफा नम्बर 19 मा जाने, असिमित माया त्यहाँ infinite love, infinite wisdom, infinite power लेखेको छ। त्यो ज्ञानीहरूले लेखेको इमरल ट्याब्लेट अफ तोत भनेको पिरामिडभित्र लेखेको, पिरामिड भनेको रहस्य हो। आजभन्दा 7000 वर्ष अघि बनेको, 20 क्विन्टलको ढुङ्गोलहरू माथि राखेको छ, कसले राखेको छ बहिनीलाई थाहा छैन है। त्यस्तो त्यो ढुङ्गोलहरू राखेका ठाउँमा बनाएको है, त्यो अहिलेसम्म भत्केको छैन 7000। त्यस्तो एउटा आश्चर्य हो। अहिलेको मोडर्न आश्चर्यको 7वटा एन्सियन्ट पुरानो आश्चर्यको 7वटा आश्चर्यमा पर्छ, त्यहाँभित्र अझ त्यो लेखिएको छ फेरि है। अनि त्यो लेखेकोलाई त्यो क्रिस्टलिन्स भन्नेले हालेको होइन भयो। त्यस्तो भएर यी सब कुराहरूबाट भगवान भनेको अनि त्यो त भइहाल्यो। अनि सोच राम्रोसँग, यतिका धेरै सन्तानलाई कर्मको फल दिएर बस्नुहुन्छ पृथ्वी। तिमीले हामीले है एउटी स्वास्नीलाई मारेपछि अर्की स्वास्नीलाई मार्न नसकेर छोडेर जान्छ है। दुईटा स्वास्नी भयो भने झगडा हाल्छन् त्यहाँ है। स्वास्नीको लोग्नेसँग रिस उठिन्छ, तर स्वास्नीका लोग्नेका रिसाले स्वास्नीलाई उ भने त्यो उदाहरणै छ है। चारवटा स्वास्नी बिहा ब्यालेन्स मिलाउन सकिन्न, दुईटा साथी हुन सक्दैनन्, दुईटा साथी हुन त सक्छन्, बेस्ट फ्रेन्ड दुईटा हुन सक्दैनन्, ब्यालेन्स मिलाउन नसकेर हो है। दुईटा साथी चारवटा दुईटा भयो भने चारवटा बेस्ट फ्रेन्ड हुन्नन्, किन हुन्नन् भने एउटालाई ब्यालेन्स मिल्दै मिल्दैन, ब्यालेन्सै मिलाउन सकिन्न। तर भगवान्ले सबलाई भीषण माया गरेर बस्नुहुन्छ है, अकल्पनीय माया गरेर बस्नुहुन्छ। त्यो माया गरेको देख्ने, स्वर्ग बनाएको देख्ने हो। भजन गर्ने प्रक्रिया आउनु भएन, देख्नु भएन, बोल्नु भएन र अनि के गर्नु भएन, घटिया हो भगवान प्रचण्ड जस्तो मैले यो अरे देशमा यी मैले मेरा पाला बिजुली बनाएँ, मेरा पाला युद्ध गरेँ, मेरा पाला जनयुद्ध गरेँ, मेरा पाला मान्छे मारे, मैले अर्को लागि त्याग गरेँ, मैले अर्को लागि रुखमा कतिबेला हालेँ, मैले उ गरेँ भन्दै भन्दै नि भगवान हो। भगवान बोल्नुहुन्न, आफै ज्ञानले बुझ्ने। भगवानको सिद्धान्त आफै जान्ने सिद्धान्त छ, आफै जान्ने, आफै बुझ्ने, आफै खोज्दै आउने, आफै चिन्ने, बस। एउटा विशाल शरीरको भगवान हुनुहुन्छ, भगवानका सन्तान हामी अलग्गिएको छ, भगवानबाटै सम्पूर्ण ब्रह्माण्ड बनेको छ, तीन लोक 14 भुवन। जसले माया गर्छ भजन गर्छ त्यो नजिकिन्छ, जसले माया गर्छ भजन गर्छ त्यो आफै टाढिन्छ, जान्छ, कता जाने हो है। स्वतन्त्र छोडिएको छ, पापहरू तल जाने है, धर्महरू माथि जाने, आफै बुझेर आफै कताको बाटो रोज्ने आफै जाने हो। सजिलो छ सृष्टि एकदम है। केवल यति फरक हो कि अहिले हामी यहाँ झुक्किने केमा हो भने हामी सबै मान्छेहरू हिँडेका छन्, सबै मान्छे अहिले यो पृथ्वीको यस्तै छ, अब बाबाआमाले जन्म दिए यस्तो देखिन्छ, हेर्दाखेरि मरेपछि जानु स्वर्ग, अहिले हेर्दाखेरि यस्तै यस्तै हो, सबैले यस्तै हेर्छन्, म पनि यस्तै हेर्छु भन्ने देखिने हो, होइन भने त स्वर्ग जाने हो है मजाले। एनिवे यसैले त्यहाँबाट यसरी प्रमाणित एउटो हो र अहिले मैले प्रमाण कतिवटा हालेँ, 30वटा, एकातिर 30-40वटा कतिवटा भने है, उतातिरबाट फेरि 33वटा आश्चर्यजनक गुण छन्, 116वटा व्यक्तित्व छन्, इमराल ट्याब्लेटमा तोता तो लेखेको छ है। ती सबैबाट प्रमाणित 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 अत्यन्त दुराचारीले भजन गरेर स्वर्ग जान्छ भने दिन्छु भनेपछि त्यसैबाट प्रमाणित हुन्छ है, एउटै कुराबाट प्रमाणित, त्यहाँ माथि प्रमाणित माथि। अनि यति धेरै सन्तान छन्, यी सबलाई कर्मको फल दिने हो है। भजन गरे पनि फल, माया गरे पनि फल, ध्यान गरेर भक्ति गरे पनि फल, तपस्या गरे फल, फलै फल, फोकटा केही नै गर्नु पर्दैन। अनि सन्तान जतिचोटि भगवान अर्को सृष्टि गरे पनि त्यहाँ पनि माया गरेर बस्ने हो, फलै दिने हो है। अहिलेको सृष्टि पनि माया गर्ने फल हो, यहाँ पनि माया, देवतालाई पनि माया, नर्कबाट पनि माया गरेर निकाल्ने हो, नर्कबाट पनि फलै हो, जहाँसुकै माया माया, फलै फल, फलै फल, कहिले दिएर सकिन्न, कहिले अगाएर ल म थाकेँ भने कहिले होइन, दिएको दिए दिएको दिए। अनि त्यो असीमित खरुवा के हो त नि, के हो खोजेको तिमीले? बाउ खोजेको तिम्रो बाउ जस्तो जसले अरूलाई दया आएर बाउले बाउ जस्तो जसले अरू गाउँको एउटा कसैलाई दया आएर गाउँले दया ठान्दैन है, त्यही खोजेका हौ। तिम्रो बाउलाई तिम्रो आमालाई तिम्रो गाउँले दया ठान्दैन का, तिमीले भीषण दयालु छन्। सबैले भनेको कुराले प्रमाणित हुने होइन र कुनै पनि कुरो राम्रो हुनलाई तिमीले एउटा ढुङ्गो मन पराऊ होइन, तिमीले ढुङ्गो मन पराऊ, यो ढुङ्गो साह्रै राम्रो छ भन्यो होइन, अनि त्यो ढुङ्गो साह्रै राम्रो हुन्छ र, तर गाउँभरिकाले सबैले मन परासी राम्रो हुने होइन र, सहरभरिकाले मन परासी राम्रो, नेपालभरिकाले संसारभरिकाले राम्रो भएपछि राम्रो हुने हो, सबैले मन परासी राम्रो हुने होइन र। अनि तिम्रो बाउलाई दयालु ठान तिमीले होइन, अरू गाउँकाले कसैले दयालु ठान्दैन तिम्रो बाउलाई है, तिम्रो आमालाई कसैले दयालु ठान्दैन है, तर तिमीलाई चाहिँ दया आरिछन् भनेर तिमीलाई चाहिँ भीषण दयालु लाउँछ होइन, तिमीलाई पो लाउँछ त नि, गाउँका सबैले त दयालु मान्दैनन् भनेपछि देशकाले त मान्दै मान्दैनन्, संसारकाले मान्दै मान्दैनन्, तर भगवान्लाई त हामी त ब्रह्माण्डभरिकाले भगवान्लाई दयालु मान्छौँ है, करुणा मान्छौँ है। अहिले तिमी अहङ्कारका कारण तिमी धर्मको बाटो पो हिँडे होइनौ त नि, धर्मवादीहरू त हिँडेका छन् त, फेरि संसारवादी धर्मवादीहरू स्वर्ग जाने वादीहरू त हिँड्न खोजेका छन् त, धर्ममा आभारी हुने वादीहरू त आभारी भएका छन् त, तिमी पो म भगवान्प्रति किन आभारी हुने, मैले किन माया गर्ने, म किन भजन गर्ने, आफै स्वर्ग जान्छु भनिछौ त नि, होइन भने त गर्ने त गरेका छन्। एनिवे त्यही भएर सबै कुरा त्यही हो, मैले प्रमाणित गरिदिन्छु है। भोलि अथवा अहिले एकछिनपछि अर्को अँधेरो पनि भयो होला कति बज्यो है, मैले अर्को भिडियो हाल्नु छ, अब अन्तिम भिडियो चेतावनी लास्ट यस्तो यस्तो है। सबैलाई नमस्कार ल।